सुन्नुभएका सम्पूर्ण श्रोता मित्रमा कार्यक्रम नारी आवाज लिएर प्राविधिक मित्र सुजनसँगै म ज्ञानो हामी उपस्थित भइसकेका छौँ र नारी आवाज हरेक आइतबार बिहान 10 देखि 11 बजेसम्म प्रसारण हुँदै आइरहेको छ र तपाईँहरूले गुड न्युज एफएमको प्रसारणलाई चाहिँ 105.1 मेगाहर्ज काठमाडौँबाट र 105.6 मेगाहर्ज चाहिँ पोखराबाट रेडियोको तरङ्ग मार्फत सुन्दै आइरहनु भएको छ। श्रोता, तपाईँहरूले हामीलाई फेसबुक लाइभमा पनि सुन्न सक्नुहुनेछ। त्यसको लागि गुड न्युज एफएम 105.1 मेगाहर्ज रहेको छ भने संसारको जुनसुकै ठाउँमा हुनुहुन्छ तपाईँहरूले गुड न्युज एफएमलाई सुनेर साथ दिन सक्नुहुनेछ। त्यसको लागि अनलाइन मार्फत सुन्न सक्नुहुनेछ। www.goodnewsfm.com.np रहेको छ। र श्रोता, यो बिहानीको समय छ, नारी आवाजमा हुनुहुन्छ, जसले पहिलादेखि नै सुनिरहनु भएको छ तपाईँहरूलाई त थाहा पनि छ, नारी आवाजमा हामी नारीसँग सम्बन्धित भएर नै कुराकानी गर्ने गर्दछौँ, गर्दै आइरहेकी छु मैले। विभिन्न समयमा विभिन्न व्यक्तित्वहरूसँग, विभिन्न नारीहरूसँग कुराकानी गर्दै आइरहेकी छु भने कहिलेकाहीँ म एक्लै पनि तपाईँहरूको बिचमा कुराकानी गर्दै आइरहेकी छु। र आज भने मैले एकजना पाहुनालाई तपाईँहरूको बिचमा निम्ताएकी छु। पक्कै पनि तपाईँहरू आशिषित हुनुहुनेछ भन्ने मैले आशा लिएको छु। सुरुवातमा म उहाँको छोटो परिचयमा आफू गराउन चाहन्छु। उहाँ चाहिँ कोइनोनिया पाटन मण्डलीको गुरुआमा हुनुहुन्छ रिना महर्जनज्यू र सेवकाई गरिरहनु भएको छ त्यहाँ नै। र बाँकी कुरा चाहिँ हामी उहाँबाट पनि सुन्नेछौँ। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ तपाईँलाई।
एकदमै धन्यवाद, एकदमै धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
हजुर, छोटो परिचय दिनुहोस् न हजुरको।
जय मसीह सम्पूर्ण श्रोताबिनहरूमा, जो जतिले आज गुड न्युज एफएम सुन्दै हुनुहुन्छ अनि उहाँहरू सम्पूर्णलाई म जय मसीह टक्र्याउन चाहँदछु। अनि म चाहिँ रिना महर्जन हो मेरो नाम। अनि मेरो श्रीमानको नाम चाहिँ पास्टर किशोर महर्जन हुनुहुन्छ। अनि भर्खरै गएको वैशाख महिना 1 गतेको दिनमा उहाँ चाहिँ अभिषेक हुनुभएको। अनि साथसाथै मैले पनि उहाँ सँगसँगै अहिले सेवकाई गर्दै रहेको छु पाटन चर्चमा। अनि परिचयमा भन्नुपर्दाखेरि मेरो दुईजना बच्चाहरू छन्, छोरी रेमा ऋतु महर्जन अनि छोरा चाहिँ रेहान काइरस महर्जन। अनि हामी चारजनाको परिवारमा प्रभुले धेरै नै आशिष दिनुभएको थियो, दिनु भइरहनु भएको छ र दिनुहुनेछ भन्ने म एकदमै आशा पनि गरिरहेको छु। अनि मेरो यो जीवनको लागि अनि यसरी आज तपाईँहरूमा आज यसरी म बोल्न पाइरहेकोमा म प्रभुलाई धेरै नै धन्यवाद दिन चाहन्छु। साथै यहाँ बहिनीलाई पनि म धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, एकदमै खुसी लाग्यो।
हस्,
एकदमै सुन्दर परिवार होइन, परमेश्वरको सेवकाई गरिरहेको परिवार, एकदमै आशिषमय परिवार रहेको छ तपाईँको र सेवकाईमा हुनुहुन्छ।
हजुर
अघि तपाईँले भनिसक्नु भएको छ।
हजुर
यी दिनहरूमा केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
हजुर। यी दिनहरूमा चाहिँ अफकोर्स अब सेवकाई नै भयो एक त होइन। अनि अब म पाटन चर्चमा चाहिँ दिदीबहिनी कमिटीमा पनि छु। अनि त्यसमा रहेर चाहिँ सेवकाईहरू भइरहेको छ, हप्तै पछि सङ्गतिहरू अनि भेटघाटहरू भइरहेको छ। अनि पास्टर किशोरसँग पनि बोलाएको ठाउँमा चाहिँ सङ्गति गर्ने, भेटघाट गर्ने, बिरामीहरू भेटघाट गर्न जाने कुराहरू चाहिँ सेवकाई चाहिँ भइरहेको छ।
हजुर, फुल टाइम जस्तै नै तपाईँको सेवकाईमा नै बितिरहेको छ।
हजुर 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 हजुर।
एकदम यङ हुनुहुन्छ तपाईँ होइन?
एकदम त छैन,
यङै हुनुहुन्छ र यङ एजमा यसरी परमेश्वरले दिनुभएको जुवालाई बोक्नु पनि एकदम आशिषमय कुरा हो होइन।
एकदम त।
र अलिकति अगाडि जाउँ हामी। अहिले जुन सेवकाईसम्म आइपुग्नु भएको छ तपाईँ, पक्कै पनि परमेश्वरलाई पाउनु भएको कुरालाई त हामीले नकार्नै मिल्दैन अथवा भुल्नै मिल्दैन होइन।
हजुर हजुर।
कुन समयमा तपाईँले प्रभुलाई पाउनुभयो?
मैले प्रभुलाई पाएको समय चाहिँ म भर्खरै स्कुल लाइफ सकाएर कलेज लाइफ स्टार्टिङ गर्दाखेरि अनि प्रभुले मलाई चुन्नुभएको थियो। अनि त्यो दिनहरूलाई सम्झिँदाखेरि एकदमै डर लाग्छ। अनि हामीलाई थाहा छ कुनै पनि व्यक्ति त्यतिकै विश्वासी हुँदैन है। अनि उसको जीवनमा अझ हामी त नेवार परिवारको होइन, हामी अलि कडा नै हुन्छौँ। जहाँसम्म म आफ्नो कुरा सोच्छु होइन, आफ्नो परिवारलाई हेर्दाखेरि अनि हामी अलिक कडा नै हुन्छौँ। तर प्रभुले चाहिँ हामीलाई कुनै अवस्थाबाट भएर गएपछि मात्रै हामीले प्रभुलाई पाउने रहेछौँ भन्ने मेरो आफ्नो जीवन गवाई होइन, त्यो मलाई लाग्छ। अनि ती दिनहरूमा चाहिँ मेरो आमा एकदमै गाह्रो अवस्थामा हुनुहुन्थ्यो। अनि जे गर्दा पनि जति डक्टरहरू जचाउँदाखेरि पनि निको नहुने। अनि त्यो दिनहरूमा चाहिँ मेरो माइती टोलमा चाहिँ एक दुईजना है, धेरै थिएन, एक दुईजना मात्रै चर्चमा जानुहुन्थ्यो। अनि छिमेकी काकीले चाहिँ एक दिन तपाईँ यति नै बिरामी हुनुहुन्छ भनेदेखि चर्चमा आउनु, एकदमै तपाईँको रोग निको हुन्छ भन्ने मेरो आमालाई चाहिँ उहाँले भन्नुभयो। अनि साँच्चै नै त्यो सुन्ने बित्तिकै आमा भोलिपल्टदेखि हाम्रो अहिलेसम्म पनि चर्चमा बिहानी प्रार्थना हुन्छ अनि हरेक बिहानी प्रार्थनामा चाहिँ उहाँ जानुभयो। अनि साँच्चै नै जुन दिनदेखि उहाँ जानुभयो एकदमै चेन्ज के उहाँको जीवनमा, उहाँ चल्न पनि सक्नुहुने होइन, एकदमै त्यो चेन्जेसहरू हामीले देख्यौँ, परिवारलाई देख्यौँ र त्यो पछि चाहिँ साँच्चै नै परमेश्वर नै रहेछ हाम्रो होइन, एकमात्र महान परमेश्वर चाहिँ हामीलाई बनाउनु हुने, हामीलाई सृष्टि गर्नुहुने, हाम्रो सबै रोग बिमारलाई निको गर्न सक्नुहुने त परमेश्वर नै हुनुहुन्छ भनेर चाहिँ त्यो बेलादेखि मेरो आमाले भनौँ, म अनि भाइहरू हामी सबैले नै विश्वास गर्न सक्यौँ।
अह अह उहुँ, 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 उहुँ।
प्रभुले चाहिँ हामीलाई त्यसरी चाहिँ चुन्नु भएको थियो।
अह।
हजुर हजुर, आमाको कारणले।
आमाको कारणले गर्दा त्यसरी प्रभुलाई पाउनुभयो। त्यस पछाडि निरन्तर प्रभुमा नै हुनुहुन्छ।
हजुर, निरन्तर।
त्यो समयमा चाहिँ भर्खर स्कुल सकेको भनेपछि त धेरै नै यङ एज भयो होइन।
हजुर हजुर
त्यो समयमा तपाईँले अघि पनि भनिसक्नु भएको छ, नेवारी समुदायमा चाहिँ मान्छे कडा भन्दा पनि त्यहाँको संस्कृति चाहिँ अलिकति कडा हुन्छ होइन।
हजुर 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 हजुर,
त्यहाँको परम्परा अलिकति बलियो प्रकारले लिइन्छ होइन। परम्परा तोड्नलाई अलिकति गाह्रो हुन्छ, एकदमै समाज एकअर्कासँग जोडिएको हुन्छ होइन।
गाह्रो हुन्छ। हजुर, जोडिएको हुन्छ।
समाजमा एकदमै मिलनसार पनि देखिन्छ नेवारी समुदायमा।
हजुर हजुर हजुर
हामी हेर्छौँ भने एकले अर्कालाई पर्दा सहायता गर्ने गर्दै गर्दा अब आफ्नो विषयमा मात्रै नसोचिकन समाजको विषयमा पनि सोच्नुपर्छ।
हजुर
केही निर्णय लिँदाखेरि के भन्ला समाजले भन्ने थियो।
हजुर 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 हजुर
तपाईँको टोलमा खासै विश्वासीहरू पनि हुनुहुँदैन थियो।
हजुर हजुर।
त्यस पछाडि तपाईँको कलेज लाइफ सुरु भयो होला। कस्तो किसिमको त्यो स्ट्रगल तपाईँले गर्नुभयो त्यो एजमा?
त्यो यसमा भर्खर तपाईँले भन्नुभयो जस्तै अब हामी जुन संस्कृतिमा हामी हुर्क्यौँ बढ्यौँ होइन, एकचोटि चाहिँ आमाले के भन्नुभएको थियो भन्दाखेरि, म सुरु सुरुमा खासमा म चर्च गएको त्यो बेला होइन, मलाई सानो बेला नै मेरो साथीले डोर्याउनु भएको थियो, सायद म 5, 6, 7 इयर्स हुँदाखेरि होला होइन।
उहुँ, उहुँ। अह। ए, ए। उहुँ।
तर अनि त्यो बेला चाहिँ हाम्रो पसल थियो, होटल पसल होइन।
अह।
अनि आमाले चाहिँ अब दिनदिनै हामी त पूजा गर्नुपर्ने होइन, अनि उहाँले भन्नुभएको त्यो कुरा चाहिँ झलझल्ती अहिले म सम्झिन्छु, हामी चाहिँ पूजा गर्नुपर्ने मान्छे, एउटा संस्कृति तपाईँले किन भन्नुभयो नि त्यो, त्यसमा हामी जोडेको होइन।
उहुँ, उहुँ। अह, अह, अह।
आफ्नो कुरालाई छोड्न पनि हामीलाई त्यतिकै गाह्रो, अनि कुनै नयाँ कुरालाई लिन पनि हामीलाई त्यतिकै गाह्रो छ होइन।
अह। गाह्रो। अह।
अनि हामी चाहिँ यस्तो गर्नुपर्ने मान्छे हामी जानु हुँदैन है भन्नुभएको थियो उहाँले एकचोटि।
अह।
अनि म साँच्चै नै एकचोटि मात्र गएर मैले छोडेँ है। अनि फेरि पछि प्रभुले मलाई फेरि पनि त्यो बाटोमा हुन्छ नि उहाँको नाउँमा चाहिँ उहाँले मलाई बोलाउनु भयो।
अह। अह। उहुँ।
अनि त्यही अब संस्कृतिलाई चाहिँ हामीले अब छोड्न हामीलाई गाह्रो छ होइन।
उहुँ, उहुँ।
एकदमै संस्कृतिका कुराहरू मात्र होइन, त्यहाँनिर परिवारका कुराहरू आउँछ होइन।
उहुँ, उहुँ।
एकले अर्कोलाई वास्ता गर्ने, एकले अर्कोलाई जुन मान आदर हामीले दिएर हामी हुर्केको बढेको हाम्रो समाज छ।
उहुँ, उहुँ। उहुँ। उहुँ।
अनि त्यसलाई चाहिँ खास नै हामीले समाजलाई छोड्ने त होइन, तर त्यो अब त्यो हुन जाने रहेछ है एक प्रकारले।
उहुँ। होइन। हुन
अब त्यसलाई कसरी व्यक्त गर्ने अलिकति मैले पनि शब्द पाएको छैन, तर अलिकति च्यालेन्ज चाहिँ थियो।
हजुर। अह, अह।
हजुर, च्यालेन्ज चाहिँ थियो।
अह, अह। जसले प्रभु पाउनुहुन्छ उहाँहरूले त बुझ्नुहुन्छ कि हामी समाजलाई छोड्दै छैनौँ भन्ने कुरा।
हजुर हजुर, छोड्ने छैनौँ। हजुर
तर जुन समाजमा हामी छौँ तर त्यो समाजले चाहिँ सोध्छ कि हामीलाई छोड्दै हुनुहुन्छ होइन, टाढा हुँदै हुनुहुन्छ भन्ने कुराहरू छ।
हजुर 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 हजुर
त्यस पछाडि तपाईँ पाटन चर्चमा रेगुलर नै विश्वासी भएर जानुभयो होइन।
हजुर, रेगुलर। हजुर
त्यस पछाडिको समयमा चाहिँ अब तपाईँको बिस्तारै विवाहका कुराहरू आए होइन।
हजुर।
चर्चमा विवाह अगाडि चाहिँ कस्तो प्रकारको भूमिका थियो तपाईँको, के गर्दै हुनुहुन्थ्यो तपाईँ?
चर्चमा विवाह अगाडि सुरुमा जुन वर्षमा म चर्च गएँ, अनि एक वर्ष चाहिँ मैले घरेलु सङ्गतिहरूमा मैले धेरै आफूले आफू हुर्किने पनि र सँगसँगै पहिलाका अगुवा र हाम्रा साथीहरू हुनुहुन्थ्यो होइन, उहाँले मलाई हुर्काउने अनि बढाउने अनि बिस्तारै बिस्तारै सङ्गतिहरू चलाउन मैले सिकेँ।
उहुँ, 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 उहुँ,
अनि हुँदा हुँदा 60 सालमा चाहिँ 59 सालमा म चर्च गएँ। अनि 60 सालमा चाहिँ मैले ठ्याक्कै एक वर्षपछि बप्तिस्मा लिएँ।
उहुँ, उहुँ,
अनि बप्तिस्मा लिइसकेपछि चाहिँ अब एउटा त्यो माहौल बन्दै जाने रहेछ क्या, एक स्टेपपछि अर्को स्टेप हुन्छ नि।
उहुँ, उहुँ। अह, अह,
अनि बप्तिस्मा नलिएसम्म चाहिँ मलाई क्वायरमा बस्न मलाई एकदमै टाढाबाट हेर्दाखेरि आहा क्वायरमा कति राम्रो एउटा हुन्छ नि, लाइनै बसेर गीत गाउँदा परे जस्तै रहर के, म पनि त्यहाँ गएर गीत गाउन जान पाएँ कति हुन्थ्यो भन्ने मेरो इच्छा थियो होइन।
अह, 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 रहर पनि होइन। अह। उहुँ, उहुँ,
अनि साँच्चै नै मैले 60 सालमा बप्तिस्मा लिएँ, 2060 सालमा।
उहुँ, उहुँ,
अनि बप्तिस्मा लिए लगत्तै मेरो साथीहरू पनि त्यसरी नै प्रभुले मिलाउँदै जानुभयो।
उहुँ, उहुँ।
अनि क्वायरमा बस्ने मौका पाएँ र क्वायरमा रहेर चाहिँ मैले सेवा गर्ने मौका चाहिँ पाएँ।
अह, अह, त्यसरी सेवकाई गर्दै जानुभयो।
हजुर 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 हजुर
कहिले लाग्यो त्यो समयमा साथीभाइ त फरक वातावरणमा हुनुहुन्थ्यो, समाज फरक ठाउँमा थियो होइन, मैले लिएको निर्णय कतै गलत हो कि भन्ने कहिले काहीँ लाग्यो कि लागेन?
हजुर हजुर हजुर
जुन निर्णय तपाईँले म प्रभुमै नै जान्छु, अब प्रभुलाई नै मेरो मुक्तिदाता भन्छु होइन।
हजुर हजुर हजुर
आमा बिरामी भएर आउनु भएको थियो तपाईँ होइन, तपाईँको व्यक्तिगत खासै त्यस्तो केही पनि भएको थिएन नि त होइन।
हजुर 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 थिएन।
हुन त आमाको कारणले पनि धेरै नै ठुलो प्रभाव त पार्छ नै परिवारको सदस्यले।
हजुर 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 हजुर
समाज त फरक प्रकारको संसारमा थियो नि त होइन।
हजुर
त्यो संसार र तपाईँ आएको चर्चको संसार फरक छ होइन।
हजुर हजुर
त्यो दुईटा संसारमा चाहिँ जो त्यो एउटै संसारमा भयो भने वातावरण फरक छ होइन। चर्चमा भित्र छिरिसकेपछि त्यहाँको माहौल फरक छ र तपाईँको त्यो बाहिरी समाजको माहौल फरक हुँदै जाँदाखेरि कहिले लाग्यो मैले गलत निर्णय लिएँ कि अथवा ठिक छ मेरो निर्णय भन्ने खालको केही कुराहरू आयो?
हजुर हजुर। त्यस्तो त मलाई गलत छ भन्ने चाहिँ मलाई लागेको थिएन। किन भन्दाखेरि सुरु सुरुमा मैले सोच्ने गर्थेँ कि हामी हाम्रो साइन्स बुकहरूमा पनि पढ्न पाउँछौँ होइन, मानिस चाहिँ कसरी बने। मलाई त्यो प्रश्नले एकदमै छुन्थ्यो क्या, एकदमै क्रस प्रश्न आइरहन्थ्यो आइरहन्थ्यो।
अह अह अह
अनि मैले अब फेरि हाम्रो पाठ्यक्रमलाई मैले उसमा मैले लाग्न त खोजेको होइन, तर हामीले चाहिँ के पढ्यौँ त भन्दाखेरि हामीलाई चाहिँ स्कुलले विद्यालयले के सिकायो भन्दाखेरि वन मान्छेबाट बाँदरबाट चाहिँ हामी मानिस बन्यौँ भन्ने कुराहरू सिकायो होइन।
उहुँ, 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 अह अह अह
तर मैले जब थाहा पाउन थालेँ होइन, मैले बुझ्न थालेँ हुन्छ नि, दायाँ बायाँका समाजका कुराहरू मैले बुझ्न थालेँ, सोच्न थालेँ।
अह
यदि वन मान्छेबाट बाँदरबाट मान्छे बन्ने हो भनेदेखि आजसम्म त्यो वन मान्छेहरू त्यो बाँदरहरू चाहिँ किन मान्छे बन्न सकेनन् त?
अह अह ओहो उहुँ, उहुँ, उहुँ,
यदि त्यस्तै विकास हुने हो भनेदेखि लिएर सबै मान्छे बन्नुपर्ने। अनि त्यो प्रकारको प्रश्नले चाहिँ मलाई हुन्छ नि छोइरहेको थियो कि मलाई घरिघरि त्यो प्रकारको प्रश्न आइरहन्थ्यो।
अह अह अह
अनि जब मैले विश्वास गरेँ अनि जब मैले बाइबल पढ्ने मौका पाएँ अनि त्यहाँनिर उत्पत्तिमा भनेको छ नि है, मानिस चाहिँ कसरी बने भन्ने कुराहरू परमेश्वरले कसरी बनाउनु भयो अनि त्यो भन्ने कुराहरू त्यहाँनिर लेखिएको छ, दिएको छ।
उहुँ, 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 अह अह
अनि साँच्चै नै त्यो पद पाएदेखि चाहिँ मलाई त्यो सन्तुष्टि के एक प्रकारको, ए मानिस चाहिँ यसरी बनेको रहेछ है, परमेश्वरले चाहिँ त्यो बेला चाहिँ यसरी सुरुको मानिस बनाउनु भएको रहेछ भन्ने त्यो कुराको जब मैले प्रकाश पाएँ नि, अनि त्यो बेलादेखि हो रहेछ त, म त मेरो दिमाग हुन्छ नि, मेरो मन त एकदमै छर्लङ्गै खुलेको के, एकदमै मैले उत्तर चाहिँ पाएँ है भन्ने।
अह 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 उहुँ, उहुँ, अह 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 फुलेको अह अह
अनि त्यो कारणले गर्दाखेरि पनि मलाई त्यस्तो अब म गलत बाटोमा लागेँ कि होइन, अघि नै तपाईँले गर्नुभएको प्रश्न जस्तै मैले गलत बाटो चुनेँ कि, मलाई त्यहाँदेखि चाहिँ मलाई त्यस्तो केही पनि भएन।
अह अह उहुँ, उहुँ, अह लागेन।
म जुन बाटो लागेँ परमेश्वरले मलाई चुन्नुभएको छ, साँचो परमेश्वरको बाटोमा म हिँड्दैछु, सिक्दैछु, उहाँ जस्तै अगाडि बढ्ने प्रयास गर्दैछु भन्ने लागेको थियो।
अह उहुँ, उहुँ, अह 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 म सही बाटोमा छु भन्ने नै लाग्यो र तपाईँ निराश भन्दा पनि आशावादी हुँदै आशिषित हुँदै अगाडि बढ्नुभयो।
हजुर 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 हजुर
र त्यस पछाडि अलिकति हामी विवाहको कुरामा जाउँ होइन। तपाईँ त्यहाँ क्वायरमा हुनुहुन्थ्यो, सेवकाई गर्दै जानुभयो, पक्कै पनि विवाह गर्नुपर्छ भन्ने त हुन्छ नै होइन।
हजुर हजुर
एउटा नारीको लागि एउटा चुनौती पनि छ र तपाईँ विवाहको लागि कसरी तयार हुनुभयो? एउटा नारीले चाहिँ होइन, धेरै नारीहरूले अहिले सुनि पनि रहनु भएको छ जो विवाहभन्दा अगाडिको अवस्थामा हुनुहुन्छ होइन।
हजुर हजुर।
तपाईँ प्रार्थनाद्वारा अथवा भनौँ न कसरी चाहिँ तपाईँ चाहिँ त्यसको लागि तयारी हुनुभयो विवाहको लागि?
विवाहको लागि तयारी त सायद तपाईँले भन्नुभयो अस्ति हामी केटी भएपछि एक न एक दिन विवाह हुनुपर्छ भन्ने मलाई थियो होइन।
अह अह
अनि विवाह हुनुपर्छ भन्ने थियो। अब कतिपय समयमा चाहिँ अब कतिपय मानिसहरू अघि नै तपाईँले भन्नुभयो दिदीबहिनीहरू राम्रो विश्वासी विशेष होइन।
उहुँ, उहुँ, उहुँ,
अनि कतिपय चाहिँ अब विवाहका कुराहरू नहुँदाखेरि त्यतिकै टेन्सन, त्यतिकै चिन्ता हुन्थ्यो। अनि मेरो आमालाई पनि त्यतिकै चिन्ता त थियो त्यो दिनहरूमा होइन।
उहुँ, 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 उहुँ,
अब अनि मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि बाहिरबाट पनि धेरै कुराहरू आएर मेरो विवाहको लागि है, तर मैले चाहिँ नकारेँ होइन ती कुराहरू होइन।
अह अह अह
म विवाह गर्ने भए म परमेश्वरको जनसँगै गर्छु, मलाई त्यस्तो कुनै पनि कुराले म बरु म एज नै मेरो बढोस् होइन, म चाहिँ विवाह चाहिँ परमेश्वरको जनसँगै म गर्छु।
अह अह उहुँ, उहुँ,
त्यो चाहिँ मेरो अठोट एउटा अब निर्णय भनौँ न आफ्नो जीवनको लागि होइन।
अह निर्णय अह
अब भविष्यको त के हो कहाँ हो मलाई केही पनि थाहा छैन, तर त्यो कुरामा चाहिँ एकदमै म अडिग रहन सकेँ भनौँ न।
अह अह
अनि साँच्चै नै अनि हुँदा हुँदा चाहिँ हाम्रो किशोरसँग कुरा भएको भनौँ, अब कुरा गर्दै गर्दाखेरि सिलसिला मिल्दै आउँदाखेरि अनि उहाँको कुराहरू आयो है।
अह अह अह
अनि उहाँको कुराहरू आउँदाखेरि उहाँलाई चाहिँ मेरो विचारमा लाग्छ उहाँलाई थाहा थिएन होला।
अह अह
अनि त्यो कुरा चाहिँ आयो। सुरुमा चाहिँ मैले नाइ भनेर भनेको थिएँ, सायद आज मेरो कुरा चाहिँ सबैले थाहा पाउनै भयो।
अह अह केही छैन, एउटा उत्साहको लागि पनि हो।
हजुर। अनि नाइ हजुर, किनभने एउटै चर्चको। अनि मलाई के लाग्थ्यो भन्दाखेरि म विवाह गर्छु, विवाह त एक दिन गर्नुपर्छ, अरू चर्चमा गर्दिनँ, म पाटन चर्चमै गर्छु।
अह अह
मलाई सुरुदेखि नै त्यो हुन्छ नि एउटा त्यो निर्णय क्या, कस्तो म अडिग अहिले सोच्दाखेरि आफू हाँसो उठ्छ हुन्छ नि।
अह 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 अह
एकदमै त्यो बेला चाहिँ मैले निर्णय गरेको थिएँ म पाटन चर्चमै बिहे गर्छु अनि पाटन चर्चको नै केटासँग म बिहे गर्छु भन्ने त्यो मलाई लागेको थियो, प्रार्थना पनि थियो।
त्यो प्रार्थना पनि थियो होला। अह।
अनि विवाह चाहिँ मेरो सेवकाई गर्नेसँग नै होस् भन्ने मेरो प्रार्थना पनि थियो।
उहुँ, उहुँ।
अनि साथीहरूसँग पनि म सेयरिङ गर्ने गर्थेँ, मेरो आफ्नो आफ्नै अब नजिकको साथीहरूसँग, अनि प्रार्थना पनि गर्दै थिएँ।
अह, अह।
अनि 5 महिना अगाडि चाहिँ खास किशोरको कुरा म कहाँ आएको थियो होइन, तर मैले चाहिँ सिधै भन्नुपर्दाखेरि नाइ, किनभने अब दिनदिनै देख्दै गरेको होइन, हरेक क्वायर प्र्याक्टिसमा, हरेक स्याटरडे, हरेक अब युथ सङ्गतिमा देख्दै गरेको, म त उहाँलाई दाइ भन्छु, म कसरी अब उहाँलाई त्यो नजरले हेर्न सक्छु हुन्छ नि, त्यो हुन्थ्यो।
अह, अह। अह। अह, अह। अह, अह। अह। अह, अह।
अनि ठ्याक्कै 5 महिना बितेपछि म 40 दिनको उपवासमा बसेँ, किनभने अब आमा बुबाको चिन्ता त्यही हो होइन।
उहुँ। उहुँ, उहुँ।
अनि तिम्रो बिहे गर्ने समय भइसक्यो, के गर्ने कसो गर्ने भन्दै गर्नुहुन्थ्यो त्यो बेला। अनि 40 दिनको उपवासमा चाहिँ म बसेको थिएँ।
अह।
अनि 40 दिनको उपवासमा फेरि त्यही किशोरकै कुरा मेरो घरमा आयो है।
अह, अह।
अनि ल अब प्रभुकै योजना होला भन्ने कुरा लागेर त्यो चाहिँ मलाई निश्चयता भयो त्यो बेला, त्यो 40 दिनको उपवासभरिमा चाहिँ।
अह, उहुँ। अह, अह, अह।
अनि ल हुन्छ भनेर मैले गरेको थिएँ।
निर्णय गर्नुभयो।
तर हजुर कुरा चाहिँ आएको थियो, हजुर कुरा आएको थियो,
अह, कुरा आएको थियो र एउटा केटी मान्छेको लागि त्यो निर्णय पनि एकदम ठुलो निर्णय हुने होइन।
ठुलो निर्णय हो। हजुर हजुर
र व्यक्ति राम्रो लाग्दा लाग्दै पनि कहिलेकाहीँ हामी सँगै छौँ भने कतिवटा कुराले हामीलाई असहज महसुस पनि गराउँछ नि त होइन।
हजुर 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 हजुर
त्यही चर्चको व्यक्तिसँग विवाह गरौँ भन्ने प्रार्थना पनि थियो, तर सँगैको व्यक्ति आइरहँदा फेरि देखिरहेको व्यक्तिसँग अलिकति अप्ठ्यारो पनि थियो होइन।
हजुर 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 हजुर
तर विवाहमा कतिको तपाईँलाई लाग्छ कि परमेश्वरको योजना हुन्छ भन्ने कुरा के कसरी फिल गर्न सकिन्छ हामी नारीहरूले चाहिँ, भनौँ न यो चाहिँ मेरो लाइफ पार्टनर हो भन्ने कुरा चाहिँ कसरी थाहा गर्ने?
हजुर हजुर
अब जस्तो हजुरकोमा त दुईचोटि आयो त्यो कुरा, रिपिटली आउँदै गर्दा यो चाहिँ प्रभुबाटै आएको हो भन्ने कुरा भयो।
हजुर रिपिटली हजुर हजुर।
र विवाहभन्दा अगाडि एउटा नारीले चाहिँ गर्नुपर्ने मेन कुरा चाहिँ के रहेछ जस्तो लाग्यो?
विवाह हुनुभन्दा अगाडि एउटा नारीले एउटा केटीले भनौँ होइन, नारी त होइन, एउटा केटीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि एउटा स्त्रीले केटीले चाहिँ प्रार्थना चाहिँ गर्नुपर्छ है। मैले मेरो जीवनमा मैले थाहा पाएको, सुरुमा त आएको हो, तर जब म 40 दिनको उपवास प्रार्थनामा बसेँ, एकदमै प्रार्थनामा म लागेँ, त्यसपछि फेरि त्यो कुरा आएकोले गर्दाखेरि मैले थाहा पाएँ होइन। त्यस कारणले गर्दाखेरि प्रार्थना चाहिँ हाम्रो हुनैपर्छ। अनि अघि नै मैले भने कस्तो खालको मान्छे चाहिँ तपाईँलाई चाहिन्छ है, कतिपयले आज सुन्दै हुनुहुन्छ होला होइन, कस्तो खालको मान्छे तपाईँलाई चाहिन्छ, मलाई यस्तो चाहिन्छ, मलाई उस्तो चाहिन्छ भनेर हुन्छ नि आफ्नो त्यो पोइन्ट वाइजमा चाहिँ तपाईँले प्रार्थना पनि, हामीले चाहिँ प्रार्थना पनि गर्नुपर्ने रहेछ भन्ने कुरा मेरो जीवनबाट। अनि मेरो दुईजना साथीहरू हुनुहुन्छ, मिल्ने साथीहरू, अहिले उहाँहरू एकजना चाहिँ अर्को चर्चमा जानुभएको छ विवाह पश्चात होइन, अनि एकजना चाहिँ हाम्रै चर्चमा हुनुहुन्छ, अनि आफ्नो बिजनेसमा चाहिँ व्यस्त हुनुहुन्छ उहाँहरू अहिले एकदमै। अनि हामी तिनजनाको ग्रुप हामी एकदमै मिल्थ्यौँ साथीहरू पहिला क्वायरमा। अनि हामी तिनैजनाले जुन अहिले हाम्रो श्रीमानहरू हुनुहुन्छ अनि उहाँहरूको लागि हामीले प्रार्थना गरेका थियौँ। अनि त्यो बेला प्रार्थना गरेको अहिले साँच्चै नै प्रभुले त्यस्तै त्यस्तै जुटाउनु भएको छ है।
तपाईँहरूले जुन प्रकारको पार्टनर चाहनु भएको थियो, प्रार्थनासहित तयारी हुनुभएको थियो, त्यही अनुसारको पार्टनर तपाईँहरूले लाइफ पार्टनर पाउनु भएको छ।
हजुर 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 हजुर
र परमेश्वरको अनुग्रह होइन, परमेश्वर हामीलाई सुन्नुहुन्छ नि त होइन, हाम्रो भित्र इच्छालाई पनि जान्नुहुन्छ नि त।
हजुर हजुर
कतिपटक भनिन्छ नि लाइफ पार्टनर भन्ने कुरा माथिबाटै तयार भएको हुन्छ, हामीले प्रार्थना गरे पनि नगरे पनि जसरी नै आइहाल्छ नि, यो कुरा त हामीले भनेर हुने कुरा होइन पनि भन्ने कतिजनाको त्यो छ होइन।
हजुर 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 हजुर
तर हजुरले यो कुरा भन्दै गर्दा चाहिँ जस्तो हामीलाई कस्तो प्रकारको पार्टनर चाहिएको छ भन्ने कुरा हामीले हाम्रो परमेश्वरसँग यदि भन्छौँ भने त्यो अनुसारको पार्टनर हामीलाई परमेश्वरले दिनुहुन्छ।
हजुर दिनुहुन्छ। हजुर हजुर हजुर
एकदमै आशिषमय कुरा होइन। पक्कै पनि जसले सुनिरहनु भएको छ तपाईँहरूको लागि पनि यो एउटा एकदमै ठुलो पोइन्ट हो यो होइन, एकदम उत्साहको कुरा हो। प्रार्थना शक्तिशाली छ, प्रार्थनामा पनि हाम्रो परमेश्वर चाहिँ हामीले भनेको होइन, हामीले उहाँसँग कुराकानी गरेको पक्कै पनि मन पराउनुहुन्छ।
हजुर
त्यस पछाडि तपाईँले विवाह गर्नुभयो, एक किसिमको विवाह अगाडिको लाइफ त छँदै नै छ होइन, एक किसिमले आफ्नो बाबा आमासँग हुर्किएको सेवकाई गरिरहेको व्यक्ति होइन, विवाह गरेर अर्को परिवारमा आउनुभयो, पक्कै पनि तपाईँ एउटा बुहारी हुनुभयो, श्रीमती हुनुभयो, कसैको भाउजू, एउटा सम्बन्ध पनि त फरक हुँदै गयो नि त होइन।
हजुर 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 हजुर।
कतिको सहजता महसुस गर्नुभयो तपाईँले विवाह पश्चात?
सहजता त एकदम सहज नै थियो, त्यति गाह्रो परिस्थिति चाहिँ थिएन। किनभने विवाह पश्चात चाहिँ अब हुन त किशोर पनि एक्लो विश्वासी होइन, अनि कतिपय कुराहरू अब कतिपय परिवारमा चाहिँ सुन्छु एक्लो विश्वासलाई धेरै गाह्रो हुन्छ भन्ने कुराहरू सुन्छु, तर मेरो उसमा चाहिँ मेरो कुरा गर्दाखेरि चाहिँ हाम्रो कुरा गर्दाखेरि चाहिँ त्यति गाह्रो चाहिँ भएन।
गाह्रो हुन्छ।
किनभने दाइ भाउजूहरू पनि बुझ्ने नै हुनुहुन्थ्यो, अनि आमा बुवाले पनि यस्तै गर्नुपर्छ, किनकि अब हाम्रो नेवारी समाजमा चाहिँ मैले त्यागेको कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु आज।
गाह्रो भएन। उहुँ, उहुँ,
हाम्रो चाहिँ के गर्नुपर्छ भन्दाखेरि ढोग हाम्रो गर्नुपर्छ, तर आफ्नो दृष्टि हुन्छ, आफ्नो सोच विचार हुन्छ होइन।
अह, अह, सोच विचार हुन्छ।
तर मलाई चाहिँ तिमीले यस्तै गर्नुपर्छ, तिमीले उस्तै गर्नुपर्छ, बुहारी भएपछि तिमी यस्तै हुनुपर्छ है भन्ने त्यो प्रकारको प्रेसर चाहिँ कसैले पनि मलाई दिनु भएन।
अह, प्रेसर भएन। अह,
इभन मेरो श्रीमानलाई पनि अब चाहिँ यस्तो, अब चाहिँ उस्तो भन्ने हुन्छ नि एउटा त्यो प्रकारको प्रेसर चाहिँ हाम्रो परिवारले चाहिँ हामीलाई दिनु भएन।
अह, अह, अह,
अनि सजिलै थियो, त्यति गाह्रो चाहिँ थिएन जोइन्ट फ्यामिलीमै।
अह, जस जोइन्ट फ्यामिलीमै तपाईँहरू बस्नुभयो।
हजुर हजुर
एउटा नारी होइन, नारीको विवाह पश्चात त परिवर्तन हुन्छ नि त केही न केही होइन। नारी भएकै कारणले गर्दा केही त्यस्ता चुनौतीहरू तपाईँले सामना गर्नुभयो?
हजुर। नारी भएको कारणले गर्दाखेरि त्यो चाहिँ हो, त्यो चाहिँ अब त्यो अर्काको एक अब दिनदिनै अब हामी विभिन्न गीतहरू पनि
अब अर्काको घरमा आउनुपर्ने कारण त छँदै नै छ होइन। अन्त अर्काको घर त होइन, आफ्नै घर हो, आफ्नै घर भनेर आइसक्यौँ हामी होइन। त्यो हिसाबले केही त्यस्ता चुनौतीहरू एउटा भयो तपाईँलाई फिल भयो, म नारी भएको कारणले गर्दा अब अर्को घरमा आएँ म होइन, मैले सोचेको जस्तो यो गर्न पाइनँ भन्ने केही त्यस्तो कुराहरू भयो?
हजुर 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 ए हजुर। त्यस्तो खासै त त्यस्तो केही थिएन, तर अब कहीँ कतै चाहिँ त्यस्तो हुने रहेछ। अब त्यो भन्ने र नभन्ने आफ्नै ठाउँमा छ होइन, व्यक्त गरिने व्यक्त नगर्ने आफ्नै ठाउँमा छ।
अह, अह, छ। अह, पक्कै पनि, पक्कै पनि।
हजुर, अब मैले भएको सबै कुरा भनिराख्न पनि त्यो साथी पनि नहोला, हजुर, आवश्यक पनि छैन।
अह, आवश्यक पनि छैन होइन, अब नहोला पनि, बुझिन्छ पनि होइन।
हरेकको हजुर, हरेकको एउटा घरबाट आफ्नो माइत घरबाट श्रीमानको घर जाँदाखेरि सबै कुरा एकदमै सजिलो हुन्छ भन्ने त हुँदैन।
अह, अह, अह,
अब कति कुराहरू आउँछ, कति कुराहरू जान्छ होइन। अब त्यसमा चाहिँ श्रीमानले कतिको सहायता गर्नुहुन्छ त्यस कुरामा चाहिँ एकदमै श्रीमानले तपाईँलाई कतिको सपोर्ट गर्नुहुन्छ।
अह, अह, अह,
अनि आफ्नो घर छोडेर अहिले मेरो घरमा आएको छ, मैले चाहिँ उसलाई समय दिनुपर्छ, मैले चाहिँ उसको कुरा सुन्नुपर्छ, बुझ्नुपर्छ भने यदि दुईजनामा होइन, अरू परिवार मेम्बरहरूको त अब त्यो कुरै छोडौँ, दुईजनामा चाहिँ कुरा मिल्यो भने चाहिँ त्यति गाह्रो चाहिँ हुँदैन।
अह, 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 उहुँ,
र मलाई त्यति अलिकति त हुन्छ, अलिकति किन नहोस् होइन, अब हजुर डर होइन, अब मलाई के सोच्ने होला, अब मैले के गर्नुपर्ने होला, अब खाना पकाउन आउँछ, चाउचाउ पकाउन आउँछ होइन, हरेक गर्न आउँछ, तर अब मैले यो राखेको नमिल्ने हो कि हुन्छ नि, एउटा डर एउटा त्रास चाहिँ हुन्छै हुन्छ।
उम्, अलिकति केही नै एउटा जोनबाट अर्को जोनमा आउँदा होइन, त्यो त हुन्छ नै। अह, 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 त्यो डर। अह, अह, त्यसलाई बिस्तारै तपाईँले विजयी हुँदै जानुभयो, जित्दै जानुभयो।
हजुर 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 हजुर।
अहिले पनि तपाईँहरू जोइन्ट फ्यामिलीमै हुनुहुन्छ?
अहिले हामी अलग भइसक्यौँ।
उहुँ,
जहिले पनि जोइनमा भइराख्दाखेरि कतिपय कुराहरू मिल्दैन पनि होइन, अनि कतिपय कुराहरू आफ्नो पनि मिल्दैन र अरूको पनि मिल्दैन।
अह, अह, अह,
त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामी छुट्टै छौँ। खासमा हामी छुट्टै भएको चाहिँ हाम्रो बिहे भएर एक हप्ता पछि नै हामी राम्रै उसमा चाहिँ हामी छुट्टा छुट्टै सल्लाहमा नै, हजुर सल्लाहमा नै छुटेका थियौँ।
अह, छुट्टै नै। अह, सल्लाहमा नै तपाईँहरू चाहिँ छुट्टै नै बस्नुभयो र सेवकाईलाई अगाडि बढाइरहनु भएको छ।
हजुर हजुर हजुर
र यसरी कुराकानी गर्दै गर्दा तपाईँको आफ्नो एउटा अनुभव पनि छ होइन। तपाईँ छोरी हुनुभयो, बुहारी हुनुभयो, श्रीमती हुनुभयो, अहिले त आमा पनि हुनुहुन्छ। तपाईँले भनिसक्नु भएको छ दुईवटा नानीहरू तपाईँको हुनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँको विचारमा नारी चाहिँ को हुन् जस्तो लाग्छ?
नारी सबै थोक हो नारी है, अब कसरी व्यक्त गर्ने यो कुरालाई चाहिँ एउटा नारी छोरी पनि हुन्, श्रीमती हुन्, एउटा आमा पनि हुन् होइन, अहिले म छु, अनि नन्द पनि हुन् होइन, अनि आमाजु, अनि एउटा बुहारी है, विशेष त बुहारी पनि हुन्।
अह, एउटा नारी छोरी पनि हुन् होइन, श्रीमती पनि हुन्, आमा पनि हुन्। अह, अह,
अनि नारी भनेको चाहिँ सबै थोक हो।
उहुँ,
जहाँ जान्छौँ हामी नारी बिनाको समाज हामी पाउँदैनौँ, नारी बिनाको समाज त के घर पनि हामी पाउँदैनौँ, अनि त्यो सोच्न पनि हामी सक्दैनौँ नारी विदाउट नारीको होइन, त्यो परिवार त्यो घर घरै हुँदैन एक प्रकारले भनौँ न।
अह, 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 सक्दैनौँ होइन। अह, अह, अह,
नारी नभएको त नभयो भने चाहिँ घरै पनि हुँदैन।
अह, पक्कै पनि।
नारी चाहिँ अब संसार नै हो भनौँ न, एक प्रकारले संसार नै हो।
अह, संसार नै हो।
हजुर
नारीले चाहिँ जे होस् एउटा नारीलाई यस्तो क्षमता खुबी पनि दिएको छ नि त होइन।
हजुर हजुर
एउटा नारीले आफ्नो घर छोडेर अर्को घरलाई अँगालिरहेको हुन्छ होइन, अर्को परिवारलाई अँगालिरहेको हुन्छ।
हजुर
एउटा आमा भइसकेपछि आमाको भूमिका निभाइरहेको हुन्छ, बुहारीको, श्रीमतीको, अहिले तपाईँ मण्डलीको होइन एउटा गुरुआमा हुनुहुन्छ, गुरुआमाको भूमिका निभाइरहनु भएको छ।
हजुर हजुर हजुर
यसो हेर्दै गर्दा चाहिँ नारीलाई परमेश्वरले यति धेरै खुबी दिनुभएको छ नि है, त्यो एकदमै त्यो धेरैवटा क्षमता कि नारीको धेरैवटा रूप भनौँ न होइन, एउटा सकारात्मक प्रकारले धेरैवटा रूपमा चाहिँ हामी हाम्रो नारीहरूलाई पाउँछौँ पनि।
हजुर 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 हजुर
त्यो भूमिका तपाईँले पनि आजसम्म धेरैवटा स्टेपहरूमा आइसक्नु भएको छ तपाईँ होइन, चालिरहनु भएको छ।
हजुर हजुर
तपाईँ एउटा आमा हुनुहुन्छ, बच्चाहरूको लागि नि त्यत्तिकै तपाईँको एउटा भूमिका छ, श्रीमती हुनुहुन्छ, श्रीमतीको भूमिका पनि निभाउनु पर्यो, परिवार छ, माइती छ, समाज छ, अनि अहिले प्लस तपाईँको मण्डलीमा पनि जिम्मेवारी थपिएको छ।
हजुर हजुर हजुर।
कसरी त्यसलाई व्यवस्थापन गरिरहनु भएको छ?
सजिलो चाहिँ छैन है, गाह्रो चाहिँ एकदमै गाह्रो छ, सजिलो छैन।
अह, अह,
अनि अस्तिसम्म चाहिँ गएको वर्षसम्म चाहिँ हामी गुरामा, म भनौँ मेरो कुरा गर्दाखेरि म गुरामा थिएन।
अह,
अनि त्यति अब हुन्छ नि, अब मैले चर्चको लागि गर्नुपर्छ है भन्ने थियो त थियो, तर एकदमै अब त्यसैमा लागि पर्ने त्यो समय चाहिँ थिएन।
अह, त्यो अह।
अनि घरमा पनि अब मैले नानीहरू छन् मेरो होइन, अनि घरमा पनि समय दिन मलाई त्यति गाह्रो त थिएन होइन, किनभने अब दिनदिनै म यसरी बाहिर जानुपर्ने मेरो त्यो अवस्था थिएन।
अह। अह। उहुँ, उहुँ।
तर अहिले तपाईँले भर्खरै भन्दै हुनु गर्दाखेरि मैले एउटा कुरा के सम्झेँ भने किशोरले चाहिँ मलाई के भन्नुहुन्थ्यो त भन्दाखेरि त्यो अगाडि नै के त्यो गुरामा हामी अभिषेक हुनुभन्दा अगाडि नै भोलिपछि रिना यी दुईजना बच्चाहरूको मात्र आमा होइन त चर्चको सबै विश्वासीहरूको आमा चाहिँ बन्नुपर्ने हुन्छ, अनि त्यहाँसम्मको काम चाहिँ तिमीले गर्नुपर्ने हुन्छ भन्ने त्यो कुराको हुन्छ नि एउटा तयारी गराउँदै हुनुहुन्थ्यो मलाई होइन।
अह, अह, अह। उहाँले तयारी गराउँदै हुनुहुन्थ्यो। अह।
अनि कतिपय साथीहरूलाई चाहिँ मैले यो कुरा भनेको छैन, आज निस्किरहेको छ।
अह, अह, अह।
अनि अहिले साँच्चै नै सोच्दाखेरि अनि सबैले गुरामा गुरामा भन्दाखेरि सुन्न त राम्रो छ, तर एकदमै त्यसको लागि एकदमै काम अझै गर्नु छ होइन, गर्नु छ।
उहुँ। अह। गर्नुहोस् होइन।
अनि त्यो ठुलो अभिभारा छ है।
अह।
अनि घरमा पनि त्यत्तिकै छ होइन। घरमा अब तपाईँले भन्नुभयो नानीहरूलाई हेर्नुपर्छ, मेरो आमाको भूमिका छ, श्रीमतीको भूमिका छ, अनि घरको पनि एउटा घरले पनि मलाई कुरिराख्ने के, म आज भोलि सम्झिन्छु सोध्छु होइन, घरले पनि मलाई कुरिरहेको जस्तो हुन्छ नि।
अह। उहुँ, उहुँ। अह, अह। अह।
अब दिनदिनै मैले त्यतिकै समय दिन मैले पहिला जस्तो पाएको छैन।
अह। अह, अह।
अनि हरेक ठाउँमा म तर परमेश्वरले हामी नारीहरूलाई चाहिँ यसरी बनाउनु भएको छ कि एकैचोटि हामी सबै काम 3-4वटा काम हामी भ्याउँछौँ।
अह। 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 गर्न सक्छ।
त्यो चाहिँ पुरुष र हामी बिच तुलना गर्दाखेरि हामीलाई चाहिँ धेरै शक्ति पनि उहाँले दिनुभएको छ है।
उहुँ। अह। अह, अह।
सबै कुरा भ्याउन सक्ने, सबै कुराहरू हुन्छ नि समेट्न सक्ने त्यो मन, त्यो मस्तिष्क चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ।
अह, अह। अह। अह।
अनि अघि बिहान मात्रै म किशोरसँग कुरा गर्दै थिएँ, हाम्रो विवाह यति यो बेला भएको थियो है भन्दाखेरि मलाई त त्यो डेटहरू याद छैन उहाँले भन्नुभयो, सिधै सजिलै भन्नुभयो।
अह।
तर हामीलाई चाहिँ परमेश्वरले त्यो प्रकारले बनाउनुहुन्छ कि सबै कुरा याद रहोस् है, याद रहोस्, याद हुने प्रकारले चाहिँ हामीले बनाउनु भएको छ।
अह। याद रहोस्। अह। अह।
अनि यसरी बनाउनु भएको कारणले गर्दाखेरि हामी एउटा स्त्री भएर चाहिँ, नारी भएर चाहिँ सबै काम चाहिँ हामीले भ्याउन सक्छौँ।
अह। उहुँ।
त्यो प्रकारले नै हामीलाई अचम्म प्रकारले सृजना गर्नुभएको छ।
अह। व्यक्ति एउटा छ नि त होइन, नारी तपाईँ अब तपाईँको भूमिकामा एउटा हुनुहुन्छ, तर भूमिका त धेरै छ नि त, व्यक्ति एउटा हुनुहुन्छ, भूमिका धेरै छ र धेरै ठाउँमा त्यो भूमिका पनि निभाउनु पर्ने हुन्छ।
हजुर, धेरै छ। हजुर हजुर
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो जस्तो मण्डलीमा साधारण विश्वासी भएर आउँदा पनि हुन त हुन्छ, त्यो जिम्मेवारी बोझ हुन्छ, मैले प्रभुको निम्ति काम गर्नुपर्छ भन्ने हुन्छ, तर एउटा अभिषेक भइसके पछाडि तिमीलाई चाहिँ यो जिम्मा दिएको छ है भनिसके पछाडि त मैले त्यो भूमिका जसरी पनि निभाउनुपर्छ भन्ने एउटा अवसर पनि चुनौती पनि सँगसँगै आउँछ होइन।
हजुर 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 हजुर, चुनौती पनि। हजुर
मण्डलीमा त्यो भूमिका निभाउनुको लागि पनि धेरै आफूलाई पनि तयारी गर्नुपर्ने हुन्छ होला होइन।
हजुर हजुर
तपाईँले अघि भन्नुभयो नाम सुन्दा त राम्रो पनि छ होइन, मान्छेहरूले यसो हेर्दै गर्दा गुरुआमा त हो नि, के नै गर्नुपर्छ र गुरुआमा भएको त हो नि भन्ने देखिन्छ, तर त्यो सँगसँगै थुप्रै जिम्मेवारीहरू पनि आएको छ।
हजुर हजुर हजुर
एक वर्ष भयो भन्नुभयो तपाईँहरूले होइन, त्यसलाई त्यसरी म्यानेज गरिरहनु भएको छ।
हजुर
तपाईँ एउटा स्त्री अनि आमाको रूपमा पेस हुँदै गर्दा होइन, एउटा श्रीमतीको भूमिका निभाउँदै गर्दा मण्डलीको गुरुआमा त हुनुभएको छ, त्यसरी त जिम्मेवारी निभाउनु भएको छ, तर आफूले आफैलाई एउटा आत्मिक रूपमा पनि तयारी गर्नुपर्ने हुन्छ होइन।
हजुर
त्यो व्यस्तताको बावजुद पनि आफूलाई समय दिनुपर्ने हुन्छ, म को हो त, मैले के गर्ने त भन्ने त एउटा तपाईँ आफू एउटा व्यक्ति पनि हुनुहुन्छ नि त होइन, तपाईँको आफ्नो सोच छ, तपाईँको आफ्नो परमेश्वरसँगको एउटा समय छ होइन।
हजुर हजुर
त्यो सम्बन्धलाई चाहिँ तपाईँ कसरी चाहिँ म्यानेज गर्नुहुन्छ, कसरी तयार हुनुहुन्छ आत्मिक रूपमा परमेश्वरसँगको सम्बन्ध चाहिँ तपाईँले कसरी बिताउनुहुन्छ?
हजुर। दिनभरि त अब यताउता गर्दै व्यस्त हुन्छ, अनि कहिलेकाहीँ चाहिँ दिनदिनै चाहिँ हुँदिनँ। अनि कहिलेकाहीँ जुन मैले समय पाउँछु घरमा होइन, एक्लै बस्ने समय जहाँ चाहिँ छोरीहरू पनि हुँदैन, छोरा पनि हुँदैन, श्रीमान पनि हुँदैन, आफू एक्लो भएको समयमा चाहिँ म एकदमै परमेश्वरसँग समय बिताउँछु। त्यो चाहिँ मेरो श्रीमानलाई पनि थाहा हुँदैन, मलाई थाहा छ। अनि तर गाह्रो छ त्यो समय पाउनु पनि, कतिपय समयमा चाहिँ एकदमै गाह्रो हुन्छ। अहिले भर्खरै बिहान पनि त्यो एकछिन पनि मलाई फुर्सद थिएन होइन, छोराछोरीलाई स्कुल पठाउने जिम्मा पनि आफ्नै हुन्छ होइन। अब बुवाले भन्दा पनि आमाको चाहिँ धेरै जिम्मेवारी हुन्छ होइन।
धेरै जिम्मेवारी हुन्छ।
उठ्ने बित्तिकै चिया पकाऊ, खाना पकाऊ, अनि उनीहरूको लागि ड्रेस तयारी गर होइन, खाना खुवाऊ, एकदमै गाह्रो हुन्छ। अनि यसरी त्यो समयमा निस्कन चाहिँ गाह्रो हुन्छ। अनि त्यही रुटिन चाहिँ डेलीको भइरहेको हुन्छ कहिलेकाहीँ है, कहिलेकाहीँ चाहिँ हुँदैन।
गाह्रो हुन्छ।
अनि जुन दिन चाहिँ म फुर्सद पाउँछु अनि त्यो समय चाहिँ अब परमेश्वरसँग बिताउने गर्छु।
उहुँ।
र जुन दिन चाहिँ मलाई वचनको पालहरू आउँदछ अनि त्यो बेला चाहिँ अब अझ बढी मौका चाहिँ मैले पाउँछु, किनकि करै लाग्यो नि त, मैले त्यो दिनको लागि चाहिँ त्यो वचन मैले तयार गर्नुपर्छ।
अह अह म तयारी हुनुपर्छ। अह
अनि त्यो बेला चाहिँ जुन वचन अध्यायबाट म पदबाट म हेर्दछु अनि त्यो पदबाट चाहिँ आफै पनि आशिष पाउँछु र त्यो आशिष चाहिँ अरूको जीवनमा पनि अनि बग्दछ भनौँ न एक प्रकारले होइन।
अह उहुँ, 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 अह अह उहुँ।
त्यो बेला चाहिँ अझ धेरै मौका मैले पाउँदछु।
पक्कै पनि तपाईँले यसो भन्दै गर्दाखेरि चाहिँ समय निकाल्न गाह्रो पनि छ होइन, किनकि भूमिका धेरै छ, एउटा व्यक्तिको भूमिका धेरै छ।
हजुर हजुर हजुर
अनि त्यसो गर्दै गर्दा कतिपय अवस्थामा चाहिँ नारीहरूको के पनि सुनिन्छ भन्दा एकदम धेरै काम छ, व्यस्त भइन्छ, परमेश्वरसँगको त समय नै छैन, सङ्गति जाने समय त छँदै छैन भनिन्छ होइन।
हजुर हजुर
तर त्यो समयमा पनि हामी फुर्सद भएर भन्दा पनि फुर्सदमा नहुँदा नहुँदै पनि हाम्रो परमेश्वरलाई हामीले समय त दिन सक्छौँ नि त होइन।
हजुर
एउटा नारीले त्यो गर्न सक्छ नि त होइन।
हजुर
यो उदाहरण तपाईँमा पनि छ। हामी तपाईँलाई हेरेर पनि यो कुरा भन्न सक्छौँ कि सबै काम गरेर पनि एउटा नारीले परमेश्वरसँग समय बिताउन सक्छ र सेवकाईमा पनि उसले आफूलाई अगाडि बढाउन सक्छ होइन।
हजुर
यतिकै होइन म भ्याउँदिनँ भन्न पनि त सक्थ्यो नि त होइन, तर परमेश्वरले त्यो शक्ति नारीलाई दिनुभएको छ होइन।
हजुर हजुर हजुर
तपाईँले थुप्रै नारीहरूलाई उत्साह पनि दिइरहनु भएको छ वचनको माध्यमद्वारा होइन।
हजुर
तपाईँ दिदीबहिनीहरूको त्यहाँ कमिटीमा पनि हुनुहुन्छ, पक्कै पनि भूमिका छ, दिदीबहिनीहरूलाई उत्साह दिनुपर्ने हुन्छ।
हजुर
थुप्रै नारीहरू आउनुहुन्छ त्यहाँ होइन।
हजुर हजुर
कति नारीहरू फुर्सदै छैन भन्ने नारीहरू पनि भेट्टाउनुहुन्छ होला, कतिजना दिलो ज्यानले त्यहाँ लागि पर्नु भएको पनि देख्नुहुन्छ होला।
हजुर एकदमै हजुर
अनि एउटा गुरुआमा भएको हैसियतले पनि तपाईँले उहाँहरूलाई ऊर्जा दिनु पर्यो, आउनुहोस् भन्नु पर्यो होइन। त्यसरी नै बाइबलमा पनि थुप्रै नारीहरू हुनुहुन्छ कि, र थुप्रै नारीहरूको भूमिका त्यहाँनिर छ।
हजुर
तपाईँलाई त्यस्तो कुनै नारी छ, यो नारीको जस्तो जीवन चाहिँ म बनाउनु पर्छ, एउटा भनौँ न एकदम छोको पात्र के, त्यहाँ एकदमै मन छोको पात्र चाहिँ को हुनुहुन्छ तपाईँको बाइबलमा चाहिँ?
धेरै छ पुरानो करारमा नयाँ करारमा होइन, धेरै नारीहरू हुनुहुन्छ।
आहा आहा
अनि मैले गएको दिदीबहिनी दिवसमा मात्रै मैले वचन दिएको थिएँ एस्तर रानीको विषयमा होइन।
उहुँ, उहुँ, उहुँ,
अनि मैले अरूबाट चाहिँ सुनेको थिएँ यो वचन, तर आफैले तयार गर्दाखेरि धेरै आशिष मैले पाएँ उहाँको वचन, उहाँको त्यो जीवनी पढ्दाखेरि होइन।
उहुँ, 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 उहुँ,
एकदमै एस्तर रानी त खासमा ऊ के थिए र, स्त्री सानो हुन्छ नि, अब सिम्पल परिवारको होइन, सिम्पल परिवारको त्यो विवाह हुनुभन्दा अगाडि होइन, सिम्पल परिवारको त्यो सिम्पल परिवारको हामी अब यदि सिम्पल परिवारको भयो भने त त्यति हामीलाई गनिँदैन।
उहुँ, उहुँ, सिम्पल परिवारको। आहा आहा आहा
अनि त्यही स्त्री चाहिँ एस्तर पनि थिए।
आहा आहा
अनि जब उनी एउटा हुन्छ नि अब सुरुदेखि नै परमेश्वरले छानेको, किन उनी चाहिँ अब राजाको घरमा जानु पर्यो त होइन, त्यहाँनिर धेरै कुराहरू रहेछ।
आहा आहा
अनि यहुदी जातिलाई चाहिँ बचाउनु पर्ने रहेछ नि त, परमेश्वरको जातिलाई चाहिँ बचाउनु पर्ने रहेछ।
उहुँ, आहा
अनि त्यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ एस्तर रानीलाई एउटा सिम्पल एउटा नर्मल स्त्रीलाई चाहिँ रानीको पद दिनुभयो।
आहा उहुँ, उहुँ,
र हुन्छ नि त्यहाँ धेरै भूमिकाहरू छ, के के भूमिकाहरू खेलेको छ होइन।
उहुँ, उहुँ, उहुँ,
त्यहाँ एकदमै निडर अनि साहसी भएर आफ्नो जातिको लागि, आफ्नो समुदायको लागि, आफ्नो समूहको लागि उनले एकदमै आवाज उठाएको छ, आफ्नो पाइला उठाएको छ।
आहा उहुँ, आवाज उठाएको छैन।
उनले त अब ए म स्त्री हो, म त सक्दिनँ केही पनि, म गर्न सक्दिनँ भनेर आफूलाई एकदमै हुन्छ नि एक कुनामा लुकेर उनी बस्न सक्ने अवस्था थियो त्यो बेला जब हामीले पढ्छौँ नि त्यो समयमा होइन।
आहा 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 आहा
तर उनले त्यसरी बस्न मानेनन् है।
उहुँ,
म मेरो श्रीमानको अगाडि म जान्छु, चाहे म मर्न परोस् चाहे म बाँच्न परोस्, म मर्न पनि सक्छु, म बाँच्न पनि सक्छु, मलाई थाहा छैन, तर यदि मैले यति गर्दैमा मेरो मानिस बाँच्छन् भनेदेखि मैले किन नगर्ने त।
उहुँ, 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 उहुँ,
अनि त्यस कुरामा चाहिँ उनी अगाडि पनि बढ्छिन् र साँच्चै परमेश्वरले उनलाई सफल पनि गराउनुहुन्छ होइन।
उहुँ, सफल। आहा आहा आहा
अनि परमेश्वरको मानिसहरूलाई जसले मार्न खोजेको थियो, नाश पार्न खोजेको थियो, त्यहाँनिर ठ्याक्कै त्यसको विपरीत भएको हामी पाउँदछौँ।
आहा उहुँ, उहुँ,
अनि एउटा हुन्छ नि एकदमै मलाई त्यही कारणले गर्दाखेरि त्यो आशिष मैले अरूलाई पनि बाँडेँ र मैले आफैले पनि पाएँ क्या त्यो वचन दिँदै गर्दाखेरि।
आहा आहा आहा
त्यति साहसी र त्यति निडर चाहिँ हामी हुनुपर्छ हाम्रो जीवनमा एउटा विश्वासी भइसकेपछि होइन।
आहा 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 उहुँ, उहुँ,
जुन बाटोमा हामी लाग्यौँ, हामीले एक पाइला बढायौँ भने परमेश्वरको नाउँमा यदि हामीले एक पाइला बढाउँछौँ भने 10 पाइलाभन्दा पनि अगाडि परमेश्वरले चाहिँ हामीलाई लान सक्नुहुन्छ।
उहुँ, उहुँ, उहुँ,
त्यति अठोटका साथ, त्यति दृढका साथ हामी अगाडि बढ्यौँ भने कुनै पनि स्त्री आज मात्र स्त्री चाहिँ हुँदैन भन्ने मेरो विचार, मेरो सोचाइ, आशिष।
उहुँ, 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 आहा। नारीले पनि धेरै ठुलो काम गर्न सक्नुहुन्छ होइन।
हजुर हजुर हजुर
जस्तो तपाईँले भन्दै गर्दाखेरि चाहिँ म आमा दिदीबहिनीहरूलाई उत्साह दिन्छु भनेर बाइबललाई अध्ययन गर्दै गर्दा म आफै पनि भरिएँ त्यो आशिषबाट भन्ने कुरामा चाहिँ हामी अरूलाई यदि उत्साह दिन चाहन्छौँ, हामी अरूलाई चाहिँ उचाल्न चाहन्छौँ भने सबभन्दा अगाडि चाहिँ हामी आफै पनि भरिनुपर्छ होइन, हामी आफै पनि तयारी हुनुपर्छ नि त होइन।
हजुर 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 हजुर
जस्तो एस्तर रानीको कुराकानी गर्दै गर्दाखेरि हुन त थुप्रै पात्रहरू हुनुहुन्छ, हामीले अघि पनि भनिसकेका छौँ, र जस्तो बस्ती रानी पनि हुनुहुन्छ कि त्यहाँ होइन, उनले चाहिँ आफूलाई एउटा रानीको रूपमा मात्रै हेरेको देखिन्छ कि रानीको रूपमा र त्यो रानीको अधिकार मात्रै लिएर आफूले आफूलाई इन्जोयको रूपमा मात्रै लिएको देखिन्छ, अरूको विषयमा सोचेको देखिँदैन होइन।
बस्ती रानी हुनुहुन्छ। हजुर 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 हजुर
कतिपटक हामी नारीहरू आफ्नो श्रीमानको कुराहरूमा नै गर्व गरेर बसिरहेका हुन्छौँ, गर्व त लाग्छ नै होइन, तर मेरो श्रीमानले गरे पछाडि मलाई पुग्छ, मेरो कर्तव्य छैन अथवा मेरो भूमिका छैन, जे गर्नु छ मेरै श्रीमान, मेरो श्रीमान राजा भएपछि राजाको श्रीमती त अभियसली रानी हुने भयो, पास्टरको श्रीमती अभियसली पास्टर नै एउटा भनौँ न गुरुआमा हुने भयो नि त होइन, एउटा अगुवाको श्रीमती स्वतः पनि अगुवा नै हुने भयो नि त।
हजुर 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 रानी हुनुभयो। हजुर हजुर हजुर
त्यो त नाम मात्रैले मात्रै पनि पुग्दो रहेनछ नि त होइन, त्यहाँ हामीले चाल्नुपर्ने भूमिका पनि रहेछ होइन।
हजुर हजुर हजुर
तपाईँले एस्तर रानीको कुराकानी गर्दै गर्दा एस्तरले चाहिँ एउटा राजाकोमा आउन पनि एक वर्ष त्यहाँ तयारी गरेको हामी देखिन्छ, र बस्ती रानीको कारणले गर्दा पनि एस्तर रानीको इन्ट्री भएको छ होइन।
हजुर एकदमै। हजुर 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 हजुर
त्यहाँ एउटा दुईटा रानी, दुईटा स्त्री नै हुन्, दुवैजना स्त्री नै हो होइन, तर भूमिका आज आएर हामी एस्तरको मन पराउँछौँ, हामी एस्तर बन्न चाहन्छौँ बस्ती रानी भन्दा पनि होइन।
दुईटै हजुर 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 भन्दा पनि हजुर हजुर
त्यो चाहिँ एउटा शब्दमा मात्रै नभइकन गाह्रो पनि छ कि त्यहाँनिर भूमिका निभाएको छ नि त। बस्ती पनि आफ्नो ठाउँमा मोज मस्ती गर्ने कुनै पनि कुराको असुविधा छैन, मेहनत किन गर्नु पर्यो त होइन, सबै कुराको सम्पन्नता छ नि त।
हजुर हजुर हजुर
सम्पन्नतामा पनि मान्छेले चाहिँ जे होस् आफ्नो भूमिका चाहिँ बिर्सनु हुँदो रहेनछ भन्ने कुरा चाहिँ हामी त्यहाँनिर पनि देख्छौँ होइन।
हजुर हजुर हजुर
तपाईँले यो कुरालाई जुन वचनद्वारा चाहिँ बाँड्नुभयो दिदीबहिनीहरूको बिचमा होइन, यस्ता थुप्रै आमा दिदीबहिनीहरू अहिले हाम्रो समाजमा पनि हुनुहुन्छ कि परिवारमा सबै कुरा छ त म किन बाहिर निस्कने होइन, श्रीमानको छ त म स्वतः त्यो भइ नै हालेँ नि भन्ने कुराहरू छ, तर हाम्रो भूमिका त रहेछ नि त होइन।
हजुर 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 रहेछ। हजुर
परमेश्वरले स्त्रीहरूमा पनि त्यो खुबी, त्यो जिम्मेवारी दिनुभएको छ कि होइन, त्यसलाई चाहिँ हामीले मनन पनि गर्नु पर्यो, आफ्नो त्यसलाई निकाल्नु पर्यो।
हजुर हजुर
अर्को कुरा चाहिँ धेरैजना स्त्रीहरूले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ बाइबलमा चाहिँ परमेश्वरले पुरुषलाई दिने स्थान र महिलालाई दिने स्थान फरक छ, संसारमा त झनै छ नै हामी हेर्छौँ भने होइन। तपाईँलाई लाग्छ परमेश्वरले नारीलाई चाहिँ अलि तल्लो स्थानमा राख्नु भएको छ, त्यो खुबी दिनुभएको छैन, हामीमा त्यो छैन, अधिकार छैन, हामी अगाडि बढेर गर्न सक्दैनौँ भन्ने लाग्छ?
हजुर होइन, तपाईँले भर्खरै नर र नारीको कुरा गर्नुभयो होइन, पुरुष र स्त्री। हामीलाई थाहा छ जब उहाँले मानिस, सुरुको मानिस आदमलाई बनाउनु भयो र आदम एक्लो रहन असल छैन भनेर उहाँले हव्वालाई बनाउनु भयो है। अनि त्यहाँनिर मानिस भन्छौँ हामी, अनि कतिपय समयमा चाहिँ मानिस भनेपछि हामी पुरुषलाई मात्र गर्ने गर्छौँ। तर सुरुमा यदि हामीले ध्यान दिएर त्यहाँ बाइबलमा हामीले पढ्ने हो भनेदेखि, उत्पत्तिमा हामीले पढ्ने हो भनेदेखि नर र नारी दुवैलाई मानिस भनेर शब्द चलाएको छ है। अनि त्यस कारणले गर्दाखेरि पनि हामी है सबैजना हामीले चाहिँ सोच्नुपर्ने कुरा, पुरुष महान नारी अलि तल्लो जातको होइन, तर पुरुष र नारीलाई परमेश्वरले समान रूपमा नै बनाउनु भएको छ। अनि यो कुरालाई चाहिँ अघि नै हजुरले भन्नुभएको जस्तै समाजमा त छँदैछ होइन, एकदमै भिन्नता त छँदैछ।
भिन्नता छ।
अनि कहीँ कतै चाहिँ हाम्रो चर्च हाम्रो विश्वासीहरूमा पनि पाउँदछौँ, तर त्यो होइन, त्यो चाहिँ अब परमेश्वरले नर र नारी दुवैलाई मानिस भनेर त्यहाँ शब्द चलाएको छ होइन, बाइबलमा हामीले पढ्यौँ भनेदेखि। त्यस कारणले गर्दाखेरि अनि अब ठिकै छ, अब मानिस त भन्यो दुवैजना बराबरी छन्, तर हामीले बाइबलमा पुरानो करारमा भन्दाखेरि पनि नयाँ करारमा चाहिँ हामीले बढी यीशु ख्रिस्टको समयमा चाहिँ उहाँले नारीहरूसँग, उहाँ नारीहरूको जीवनमा चाहिँ एकदमै ठुल्ठुला कामहरू होइन, दबिरहेको नारीहरूलाई माथि उठाउनु भएको यीशु ख्रिस्टले हो सुरुमा है, एकदमै है।
एकदम एकदम।
त्यो हामीले पढ्दै गयौँ भने, डिप स्टडी गऱ्यौँ भने चाहिँ त्यो हामी पाउँदछौँ होइन। अनि सामरी स्त्रीको विषयमा हामीले लिन सकिन्छ। सामरी स्त्रीलाई चाहिँ त्यहाँनिर एकदमै छुन नआउने, कुरा गर्न नआउने, उनीहरूले दिएको पानी खान नआउने जात आज समाजको कुरा गर्दाखेरि हाम्रो पनि छ, तर अहिलेसम्म आउँदाखेरि धेरै चेन्जेसहरू आइसकेको छ हाम्रो समाजमा है, हाम्रो क्रिस्चियनिटी समाजमा भनौँ, बाहिर समाजमा।
चेन्जेसहरू छ।
तर येशू ख्रिस्टको समयमा पनि त्यो थियो त्यो कुराहरू। तर उक्त स्त्रीलाई चलाएर येशू ख्रीष्टले त्यहाँका सम्पूर्ण जातिलाई चाहिँ एउटा सुसमाचारको पहिलो स्त्री भनौँ न, त्यो सामरी स्त्रीलाई चाहिँ त्यहाँनिर त्यो पद हुन्छ नि दिनुभएको त्यो सामरी स्त्रीको बारेमा हामी पाउँदछौँ भने।
उहुँ, उहुँ। आहा, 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 उहुँ, उहुँ,
अनि अन्य थुप्रै त्यस्तै मार्था र मरियम भयो होइन।
उहुँ,
अनि त्यस्तै हाम्रो अब येशू ख्रीष्टको आमा मरियमकै जीवनलाई हामी हेर्न सक्छौँ होइन।
उहुँ, आहा, आहा,
एउटा साधारण स्त्री त थिए, अनि त्यो साधारण स्त्रीलाई चाहिँ परमेश्वरले चुन्नुभएको आफ्नो सन्तान होइन जन्म दिनको लागि।
आहा, उहुँ, उहुँ,
एकदमै बाइबलमा हामीले पढ्यौँ भनेदेखि धेरै थुप्रै नारीहरूको विषयमा चाहिँ त्यहाँनिर लेखिएको, एकदमै तल्लो स्तरमा रहेको नारीलाई माथि उठाउनु भएको है।
उहुँ, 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 आहा, आहा, आहा,
अर्को ठाउँमा हामीले हेर्ने हो भनेदेखि बेविचारमा पक्रिएकी स्त्रीको बारेमा हामी हेर्न सक्छौँ होइन।
आहा, उहुँ, उहुँ, उहुँ,
त्यहाँनिर नारीलाई मात्र त्यहाँनिर उहाँले दोष दिनुभएको थिएन, पुरुषलाई पनि दोष दिएको थियो होइन।
उहुँ, उहुँ, उहुँ,
त्यो बेविचारी किन भइन् त हुन्छ नि, अब अघि नैकै कुरामा होइन, नर र नारी किन नर माथि किन नारी तल, त्यो होइन।
उहुँ, उहुँ, आहा,
तर पहिलादेखि नै बाइबलको समयदेखि नै, येशू ख्रीष्टको समयदेखि नै त्यहाँनिर परमेश्वरले चाहिँ हुन्छ नि त्यहाँनिर नारीहरू पनि माथि उठ्नुपर्छ, पुरुषहरू माथि मात्र माथि उठ्ने होइन, तर नारीहरूलाई पनि त्यो स्थानसम्म चाहिँ पुर्याउनुपर्छ भन्ने सुरुको प्रयास चाहिँ येशू ख्रीष्टले गर्नुभएको हामी पाउँदछौँ।
आहा, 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 उहुँ, पुऱ्याउनुपर्छ। उहुँ, उहुँ, उहुँ,
त्यस कारणले गर्दाखेरि त्यो धारणा, त्यो विचार चाहिँ एकदमै गलत हो।
उहुँ।
हामी नर र नारी दुवै बराबर नै छौँ।
पक्कै पनि हाम्रो भूमिका फरक होला, हाम्रो बनावट फरक होला होइन।
हजुर, भूमिका फरक होला। हजुर हजुर
एउटा आमाले गर्भधारण गर्नुहुन्छ होला एउटा स्त्रीले, फेरि पुरुषले पनि त्यही अनुसारको त्यो आफ्नो भूमिका उहाँले निभाउनुहुन्छ।
हजुर हजुर हजुर
यो चाहिँ एउटा परमेश्वरको सृष्टि हो नि होइन।
हजुर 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 हजुर
फरकपनामा नै आनन्द छ नि त होइन। पुरुषै मात्रैलाई परमेश्वरले मान्यता दिएको भए त पुरुष मात्रै बनाउनुहुन्थ्यो होला होइन।
हजुर हजुर
नारीको आवश्यकता हुँदैन थियो, त्यो भूमिका हुँदैन थियो।
हजुर
परमेश्वरलाई मन नपरेको पात्र हो भने त परमेश्वरले यत्तिकै बनाउनु हुँदैन थियो होला। र पनि मानिसहरू धेरैजना आमा दिदीबहिनीहरूले चाहिँ पुरुषले गर्न सक्ने कुराहरू हामी गर्न सक्दैनौँ कि, अथवा सेवकाई हाम्रो लागि होइन कि होइन, त्यो भन्नुहुन्छ होइन।
हजुर
सेवकाई गर्नको लागि चाहिँ नारीहरूलाई त्यति हेरिँदैन भनिन्छ। तर अघि तपाईँले भनिसक्नु भएको छ परमेश्वरको दृष्टिमा चाहिँ नर र नारीमा केही पनि फरक छैन।
हजुर हजुर
उहाँले त्यो नारीको स्थानमा रहेर गर्नुपर्ने भूमिकामा साथ दिनुभएको छ होइन। हामी सुरुवातदेखि नै उत्पत्तिको पुस्तकदेखि नै हेर्छौँ, परमेश्वरले आफ्नो पुत्रको आमा हुनको लागि पनि स्त्रीलाई नै रोज्नु भएको छ।
हजुर रोज्नु भएको छ।
र येशू ख्रीष्टको मृत्युको त्यो अन्तिम घडीमा पनि स्त्रीले नै त्यहाँ साथ दिएको, स्त्री नै त्यो चिहान त्यो भनौँ न क्रुससम्म गएको कुराहरू पनि हामी देख्छौँ।
हजुर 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 हजुर
त्यस पछाडि पनि उहाँको पुनरुत्थान पछाडि पनि स्त्रीहरूसँग नै उहाँको जम्काभेट भएको छ होइन।
हजुर हजुर
यो पनि हामी भन्न सक्छौँ कि परमेश्वरको दृष्टिमा चाहिँ हामी नारीहरू चाहिँ तल छैनौँ होइन।
तल छैन। हजुर
र पुरुषहरूलाई पनि त्यत्तिकै परमेश्वरले प्रेम गर्नुहुन्छ, नारीलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ होइन।
हजुर हजुर
र अर्को कुरा चाहिँ अब अहिले हामी यो संसारमा हेर्छौँ भने चाहिँ पर्सेन्टेजका कुराहरू हुन्छन् कि नारीलाई यति पर्सेन्टेज, पुरुषलाई यति पर्सेन्टेज, नारीले यो यो गर्न सक्छ, पुरुषले यो गर्न सक्छ।
हजुर
अनि केही घटनाहरू घट्यो भने पनि बढी दोषी चाहिँ स्त्रीहरूलाई नै दिएको हामी देख्छौँ होइन। जिम्मेवार ठहराएको पनि हामी देख्छौँ।
हजुर
एउटा परिवारमा यो परिवार राम्रो हुनुमा पनि होइन, नारी नराम्रो हुनुमा पनि नारी, अझ परिवार राम्रो भयो भने त्यसको क्रेडिट पुरुषलाई, बुवालाई जाने, र त्यो परिवार अलिकति बिग्रियो भने चाहिँ नारी गतिलो भएन भन्ने हुन्छ।
बुवालाई जान्छ। हजुर हजुर
तपाईँको विचारमा के लाग्छ?
मेरो विचारमा भर्खरै तपाईँले गर्नुभएको कुरामा होइन, परिवार बिग्रियो भन्ने कुरामा लिउँ न त।
अह
अनि परिवार भनेको बुवाको पनि परिवारै हो, आमाको पनि परिवारै हो होइन।
उहुँ, उहुँ,
आमा बुवा दुवैजना मिलेर त सन्तानहरू जन्माउँछन्।
उहुँ, उहुँ, उहुँ,
अनि बन्ने कुरामा पनि आमा बुवा दुवैको भूमिका त्यति नै हुन्छ भनेदेखि बिग्रिने कुरामा पनि आमा बुवाको भूमिका त्यति नै हुन्छ।
उहुँ, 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 उहुँ,
किनभने अहिलेको समाजमा हामीले हेऱ्यौँ भनेदेखि बाहिर हेर्दाखेरि अहिले नानीहरूलाई समय दिने आमा बुवासँग समय छैन है, समय छैन।
उहुँ, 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 उहुँ,
अनि अब त्यही अघि नै तपाईँले भन्नुभएको जस्तै अलिकति राम्रो भयो भने चाहिँ मेरो छोरा मेरो छोरा भनेर चाहिँ बुवाले मेरो छोराछोरी भनेर आफ्नो नाम अगाडि ल्याउँछन् भनेदेखि अलिकति नराम्रो भयो भने चाहिँ आमा होइन, आमालाई चाहिँ दोष दिने कुरा गर्छ।
उहुँ, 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 अह,
तर आजभोलिको समाजमा हामीले हेर्दाखेरि निहाल्दाखेरि चाहिँ बन्नुमा अनि बिग्रिनुमा दुवैजनाको त्यत्तिकै हात हुन्छ, मेरो भूमिका त्यति छ।
उहुँ, भूमिका त्यत्तिकै छ होइन।
किनभने अब बुवा दिनभरि अफिस होइन, आजभोलि फेरि आमाहरूको पनि त्यत्तिकै बस्ने टाइम त छैन है।
अह, उहुँ। अफिस अह काम अह अह
श्रीमान श्रीमती दुवैजना मिलेर परिवारलाई बनाउनु पर्ने कुराहरू हामी गर्छौँ होइन, ठुल्ठुला कुराहरू हामी गर्छौँ।
अह अह अह
तर अब नानीहरू बिग्रियो भनेदेखि होइन, त्यो कुरालाई चाहिँ हामी अब आमालाई मात्र दोष दिन्छौँ, त्यो कुरा चाहिँ हुँदै होइन।
उहुँ। अह
यदि बन्यो भने पनि आमा बुवा दुवैजनाको हात त्यसमा हुन्छ र बिग्रियो भने पनि आमा बुवा दुवैको हात त्यसमा हुन्छ।
अह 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 अह
आफूले त्यो कुरालाई निहाल्नु कतिको विचार गर्नुभयो त्यसमा चाहिँ भर पर्ने हो होइन।
उहुँ, उहुँ।
अनि अब त्यस्तै लाग्छ मेरो विचारमा चाहिँ।
एकदमै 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 हो पनि।
हजुर
र यदि केही कुरा बिग्रिएको छ भने एकअर्कालाई दोष लगाउनु भन्दा पनि होइन, तिमी नारी भएको कारणले गर्दा तिमीले अलि बढी जिम्मेवारी बोक्नु पर्थ्यो, म त पुरुष हो, म त कहाँ थाहा पाउँछु र भन्नुभन्दा नि हाम्रो आफ्नो त भूमिका छ।
हजुर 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 हजुर
आमाले अलि बढी हेर्न सक्ने अवस्थाहरू होला, त्यो खुबी होला।
हजुर हजुर हजुर
बच्चाहरू पनि आमासँग अलि बढी नै नजिक हुन्छ, सेयरिङ गर्छ, त्यो हिसाबले अलिकति बढी भूमिका होला।
बढी नै नजिक हुन्छ। हजुर
तर दोषै चाहिँ लगाउनु चाहिँ त्यति राम्रो कुरा पनि होइन।
हजुर
अर्को कुरा अब हामी नारी आवाजमा छौँ होइन, आज थुप्रै नारीहरूले आवाज निकाल्दै होइन परमेश्वरको महिमाको निम्ति पनि आवाज निकाल्नु भएको छ भने अन्य कुराहरूमा पनि आवाज निकालिरहनु भएको छ।
हजुर हजुर
र हामी बाइबलमा पनि हेर्छौँ, सुन्दर नारीको विषयमा पनि हेर्छौँ हामी, बुद्धिमती र निर्बुद्धिको पनि हेर्छौँ हामी।
हजुर हजुर
तपाईँको नजरमा चाहिँ कस्तो स्त्रीहरू चाहिँ सुन्दर स्त्रीहरू हुन्, कस्तो स्त्रीहरू चाहिँ बुद्धिमती स्त्रीहरू हुन् जस्तो लाग्छ?
सुन्दर र बुद्धिमती होइन, सुन्दर जो चाहिँ हृदयबाट पनि सुन्दर छिन् होइन। सुन्दर भन्नाले अब बाहिरी आवरण त अब आजभोलि त कोही सुन्दर को सुन्दर नहोला र होइन। हामी आफै पनि, म आफै पनि अहिले बाहिर आउनुपर्ने भएपछि अलिकति हुन्छ नि राम्रो बनाएर आफूलाई है, अरूले हेर्दाखेरि आहा भन्ने होस् भन्ने, आफ्नो पनि आहा भन्ने होस् भन्ने हुन्छ।
आफूलाई होइन बनाउने कुराहरू छँदैछ। आहा
त्यो कुरा त एक ठाउँमा छँदैछ, त्यो आफ्नो भइहाल्यो होइन।
आहा आहा
तर हामी हृदयबाट पनि राम्री हुन्छ नि, अब असल परमेश्वरले चाहनुभएको जस्तो अरूलाई माया गर्ने, अरूलाई दया गर्ने, क्षमा दिन सक्ने होइन।
आहा
अनि त्यो कुरा गर्दाखेरि अलिक आत्मिक त लाग्ला है, तर त्यो चाहिँ रियल हो, त्यो चाहिँ रियल हो हजुर।
आहा होइन, भएको कुरा। आहा
अनि बाहिरबाट चाहिँ हामी राम्रो नै हुन्छौँ, सुनमा सुगन्ध भने जस्तै होइन।
उहुँ, उहुँ,
अब बाहिरबाट मात्र होइन, हामी भित्रबाट पनि राम्रो भयौँ भनेदेखि परमेश्वरको राज्यमा, परमेश्वरको उहाँको राज्य विस्तारमा होइन, उहाँको महिमामा अझ हामी अगाडि बढ्न सक्छौँ।
उहुँ, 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 उहुँ,
अनि तपाईँले अर्को कुन के भन्नुभयो भन्दाखेरि श्रीमानहरूको बुद्धिमती स्त्री, हजुर बुद्धिमती, हजुर हजुर एकदमै हजुर
अह एउटा बुद्धिमती स्त्री होइन, उस्ता उस्तै नै हो हुन त यो होइन। सुन्दरी स्त्री एउटा बुद्धिले पनि स्त्री सुन्दर हुन सक्छ होइन।
हजुर हजुर
एउटा असल बुद्धिलाई प्रयोग गरेर गऱ्यो भने चाहिँ त्यो पनि एउटा सुन्दर स्त्रीको रूपमा नै लिइन्छ।
हजुर हजुर
र थुप्रै आमा दिदीबहिनीहरूको बिचमा काम गरिरहनु भएको छ तपाईँले होइन। कस्तो आमा दिदीबहिनीहरू पाउनुहुन्छ तपाईँ सेवकाईको फिल्डमा होइन? यस्तो चाहिँ भइदियो हुन्थ्यो, आमा दिदीबहिनीहरूले यसो चाहिँ गर्यो हुन्थ्यो भन्ने छ कि पहिलाको र अहिलेको तुलनामा आमा दिदीबहिनीहरूमा होइन सेवकाईको क्षेत्रमा चाहिँ उहाँहरू कतिको अगाडि बढ्दै हुनुहुन्छ, के छ तपाईँको त्यो जुन अनुभव?
हजुर आमा दिदीबहिनीहरू
उहुँ,
पहिला र अहिले भन्दाखेरि धेरै राम्रो देख्छु म आफ्नो दायाँ बायाँ।
उहुँ, उहुँ, उहुँ,
किनभने अब हामी कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दाखेरि, अनि पास्टर किशोरले पनि भन्दै गर्नुहुन्छ, हामी यदि हामीले यो पद पाएको छैनौँ भने, यदि हामी होइन चर्चको स्टाफ नहुने हो भनेदेखि हामी जसरी आजभोलि आमा दिदीबहिनीहरू सेवकाई भनेर होइन दिनदिनै हुन्छ नि, अब सुसमाचार सुनाउन जाने भनेर एक ठाउँबाट अलिकति वृद्ध भइसके तापनि उहाँहरू एकदमै जान सक्नुहुन्छ क्या, दिनदिनै भए तापनि उहाँहरू चाहिँ जाने आउने गर्नुहुन्छ।
उहुँ, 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 आहा, उहुँ, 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 उहुँ,
अनि त्यो चाहिँ हामीले गर्न सकिरहेका छैनौँ। भनेको मतलब उहाँले चाहिँ गर्दै रहनु भएको छ है, एजै जाओस् होइन, एजै अलिकति वृद्ध होस्, उहाँले आफ्नो गर्नुपर्ने घरमा होस् होइन, अब बाहिर होस्, सुसमाचार सुनाउने कामहरूमा भयो, सङ्गति हिँड्ने कामहरूमा भयो, सेवकाई हुन्छ नि, अब सङ्गति दिएर चाहिँ सेवा दिने कामहरू भयो, अनि एकअर्कालाई भेटघाट गर्ने कामहरू भयो, अनि देखिरहेको छु म चाहिँ होइन।
आहा, आहा, उहुँ, उहुँ, आहा, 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 उहुँ, आहा, आहा,
तर कहिलेकाहीँ चाहिँ आफैले चाहिँ त्यो गर्न नसकेको महसुस मलाई हुन्छ।
उहुँ, उहुँ,
अब त्यो मेरो अब सायद मेरो अहिले भर्खरै बच्चाहरू सानो छ, अनि कतिपय समय चाहिँ मैले उनीहरूलाई पनि दिनुपर्ने हुन्छ, अनि त्यो मेरो सायद छुट्टै होला होइन।
उहुँ, उहुँ, आहा, आहा,
तर उहाँहरूले चाहिँ एकदमै गरिराख्नु भएको देखिन्छ हजुर, एकदमै देख्छु म चाहिँ।
आहा, गरेको देखिन्छ। र पहिलाको आमा दिदीबहिनीहरूलाई त्यति धेरै सुविधा पनि थिएन कि तपाईँको होइन।
हजुर हजुर
अहिलेको आमा दिदीबहिनीहरूलाई त थुप्रो सुविधाहरू छ, टेक्नोलोजी छ होइन।
हजुर हजुर
टेक्नोलोजीलाई प्रयोग गरेर पनि एकअर्कालाई फलोअप गर्न सकिन्छ।
हजुर हजुर
सेवकाईकै लागि पनि घर घरमा धाइरहनु पनि नपर्ला कतिपटक होइन।
हजुर हजुर
सेवकाई गर्ने तरिका पनि अलिकति फरक भएको छ नि त पहिला हेरी होइन।
हजुर। आजभोलि सबैजनासँग फोन छ है, अब पढ्नै नजाने पनि फोन चाहिँ नहुने चाहिँ कोही हुँदैन आजभोलि।
अह अह फोन छ, अह फोन छ, अह अह
अनि त्यसले गर्दाखेरि पनि एक अर्कामा चाहिँ कम्युनिकेसन भइरहेको हुन्छ।
उहुँ,
हजुर।
त्यो अलिकति सहजता छ, तर सहजता हुँदा हुँदै पनि कतिपटक मान्छेहरूले सेवकाईमा अलिकति टाइम नदिएको जस्तो होइन, कतिपटक परमेश्वरसँग अझै बढी सम्बन्ध अझै नजिक नबनाएको जस्तो पहिलाको भन्दा, जस्तो हाम्रो आमाहरू चाहिँ एकदमै बढी परमेश्वरमा होइन, अब अहिलेको समयमा टेक्नोलोजीलाई हामीले कसरी प्रयोग गरिरहेका छौँ भन्ने पनि होला सायद होइन, अब त्यसमा वचन हेरिरहेका छौँ कि अन्य कुराहरू हेरिरहेका छौँ कि समयलाई यत्तिकै बर्बाद बनाइरहेका छौँ कि होइन।
हजुर। हजुर। हजुर।
पहिलाको आमाहरूलाई जस्तो धेरै दुःख पनि छैन अहिलेको नारीहरूलाई हेर्नुपर्दा, दुःख छ तर अलि सहजता प्रकारले काम गर्न सकिन्छ त्यही कामलाई पनि होइन।
हजुर, हजुर, हजुर। हजुर, हजुर।
अघि हामीले कुराकानी गऱ्यौँ, भेट्नै जानु पर्थ्यो पहिलाको समयमा होइन, तर अहिले फोनबाट पनि कहिलेकाहीँ भेट्न जानु त आफ्नो ठाउँमा अहिले पनि राम्रो छ, तर यदि भ्याइएन भने फोनबाट पनि केही कुराहरू त बताउन सकियो नि त होइन।
हजुर। हजुर, हजुर। हजुर।
र तपाईँ अहिले अब गुरुआमाको भूमिका निभाइरहँदाखेरि यहाँसम्म आएर दिदीबहिनीहरूको बिचमा कामहरू गरिरहने त यो त निरन्तर रूपमा अगाडि नै बढिरहन्छ होइन।
हजुर, हजुर।
तपाईँको त्यो आफ्नो भूमिका निभाउँदै गर्दाखेरि म स्त्री भएको कारणले गर्दा मलाई अलिकति गाह्रो भयो अथवा भनौँ अलिकति चुनौती रहेछ भन्ने जस्तो लागिरहेको छ कि तपाईँको आफ्नो भूमिकामा तपाईँ इन्जोय एकदम आनन्द लिइरहनु भएको छ, के छ अहिले?
आनन्द त आफ्नो ठाउँमा छँदैछ है, आनन्दित नै छु, तर चुनौती पनि धेरै नै छ।
छँदैछ।
अघि नै मैले भने मेरो बच्चाहरू सानै छ होइन, अनि चुनौती चाहिँ धेरै नै छ।
अह अह अह
मेरो एक त वाइफ होइन, कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ कि श्रीमान सँगसँगै म पनि दिनदिनै सङ्गति जाउँ न भन्ने हुन्छ, तर अलिकति श्रीमानको भन्दाखेरि पनि बुवाको भन्दाखेरि पनि आमाको चाहिँ अलिकति भूमिका घरमा बढी हुने रहेछ।
अह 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 भूमिका हुन्छ। अह
अनि मन मारेर पनि म कहिलेकाहीँ चाहिँ जान पाउँदिनँ। मन मारेरै भए पनि मैले चाहिँ बच्चा बच्चीहरूलाई मैले समय दिनुपर्ने हुन्छ होइन।
अह उहुँ,
अनि अहिले पनि मेरो माइती आमाले चाहिँ बच्चाहरूलाई हेर्दै गर्नुहुन्छ, तर त्यो अलिकति मलाई एकदमै सहज छ है।
उहुँ, उहुँ, अह अह
मेरो आमालाई म धेरै धन्यवाद दिनुपर्छ, मैले परमेश्वरलाई पनि धेरै धन्यवाद भएको होस् उहाँको जीवनको लागि होइन।
अह अह अह
अनि तरै पनि उहाँले हेरिरहनु भएको भए तापनि कहिलेकाहीँ चाहिँ बच्चाहरूले म नै खोज्ने रहेछ है, आमा नै खोज्ने रहेछ।
अह अह अह
अनि कहिलेकाहीँ चाहिँ अब म यहाँबाट गइहालेँ भने इनकेस होइन उनीहरूको स्कुल छुट्टी भइसकेको छ र आमाको घरमा बसेको छ भने एकदमै माथिबाट तल थाहा भइसकेको हुन्छ आएको छ भनेर होइन, आउनुभयो भनेर तल दौडेर आएर हग गर्न आउँछ है।
उहुँ, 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 अह अह अह
अनि त्यो एउटा चुनौती के अब बच्चाहरूलाई समय दिनुपर्छ भनेर थाहा छँदा छँदै पनि अहिले चाहिँ म हुन्छ नि व्यस्त हुनु परेको हजुर, त्यो चाहिँ मैले एकदमै मेरो लागि चाहिँ त्यो च्यालेन्ज छ।
उहुँ, उहुँ, अह आफ्नो भूमिका व्यस्त। अह अह उहुँ, उहुँ,
सायद अब पास्टर किशोरको लागि त्यति नहोला, मेरो जति छ होइन। उहाँले त अब म जसरी पनि म जानुपर्छ, अलिकति हुन्छ नि रिना छँदैछ नि, श्रीमती छँदैछ, आमा छँदैछ, उसले हेरिहाल्छ नि भन्ने त्यो चाहिँ अलिकति ढुक्कपना चाहिँ उहाँमा छ।
उहुँ, अह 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 एउटा ढुक्कपना छ उहाँमा। अह उहुँ, अह अह मिलेन।
तर मैले त्यसरी सोचेर त मिलेन होइन, घर पनि हेर्नुपर्ने हुन्छ अनि बच्चा बच्ची हेर्नुपर्ने हुन्छ, कहिलेकाहीँ पानी आइरहेको हुन्छ घरमा है।
अह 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 अह
अनि त्यो सबै कुराहरू हेर्दाखेरि विचार गर्दाखेरि अलिकति चाहिँ हामीलाई चुनौती चाहिँ छँदैछ।
अह छ, तर त्यसमा पनि आशिष छ।
हजुर हजुर।
र अर्को कुरा चाहिँ हजुरले यसो भन्दै गर्दा हामीले परिवारको सेवा गर्नु पनि एउटा सेवकाई नै हो।
सेवकाई नै हो। हजुर हजुर।
आफ्नो बच्चाहरू हुर्काउँदै गर्दा, आफ्नो परिवारलाई समय दिँदा र आफूले यसरी एउटा पक्ष समेटिदिँदाखेरि आफ्नो श्रीमान अर्को ठाउँमा गएर सेवकाई गर्दाखेरि एउटा असल पत्नीको भूमिका पनि हो होइन।
हजुर
एउटा हामी उच्च चरित्र भएको पत्नीको विषयमा हेर्छौँ नि होइन, उसको श्रीमान चाहिँ एउटा सहरमा चाहिँ एकदमै भनौँ न सम्मानित भएको कुराहरू भनेको जस्तै यो तपाईँहरूले भोलि गएर तपाईँहरूले अरू यस्ता आमा दिदीबहिनीहरूलाई चाहिँ मैले पनि मेरो सेवकाईमा यसरी चुनौतीपूर्ण तरिकाले चाहिँ आफ्नो सेवकाईको यात्रा गरेको थिएँ, तपाईँहरूले पनि आफ्नो बच्चालाई, श्रीमानलाई, घरलाई मिलाएर अनि त्यस पछाडि आफ्नो मण्डलीलाई पनि समय दिन सक्नुहुन्छ भन्ने पनि भयो होइन।
हजुर हजुर हजुर। हजुर। सम्मानित। हजुर हजुर। हजुर हजुर हजुर।
एकदमै आशिषमय कुराकानी भइरहेको छ, तर समयको एउटा पाबन्दी छ, लगभग 11 बज्न लागेको छ होइन।
हजुर।
थुप्रै कुराहरू आज हामीले गऱ्यौँ र यो कुराकानी गर्दै गर्दा हामी अन्ततिर आइसकेका छौँ र तपाईँको सेवकाईको दौरानमा परमेश्वरले थुप्रै वरदानहरू, आशिषहरू स्त्री जातिहरूलाई दिनुभएको छ र तपाईँलाई चाहिँ दिनुभएको कुनै एउटा वरदान, मलाई चाहिँ परमेश्वरले यो चाहिँ वरदान दिनुभएको छ भन्ने केही छ?
हजुर।
हुन त यो वरदानले नै तपाईँ यहाँसम्म आउनुभएको छ र पनि तपाईँको आफ्नो छुट्टै अनुभवमा चाहिँ केही छ त्यस्तो?
हजुर हजुर। वरदान मेरो यस्तो छ मेरो उस्तो छ भन्दाखेरि अलिकति धाक धक्कु लगाएको जस्तो हुन्छ है मलाई मेरो विचारमा। वरदान अब फेरि त्यो वरदान चाहिँ चेन्ज भइरहने कुरा पनि भयो होइन एकदमै।
एकदमै होइन। अह
अनि अहिले आएर चाहिँ पहिला चाहिँ मलाई क्वायरमा बस्दाखेरि मलाई चाहिँ गाउने चाहिँ मलाई दिनुभएको छ है परमेश्वरले भन्ने त्यो चाहिँ हुन्थ्यो।
अह अह
अनि अहिले बढ्दै जाँदाखेरि सेवकाईमा होइन, अब विश्वासी जीवनमा भनौँ, अब श्रीमानसँगको यात्रामा बढ्दै जाँदाखेरि चाहिँ मैले चाहिँ आफूमा के पाएँ भनेदेखि मानिसहरूले मसँग आएर कुरा गरेपछि ढुक्क हुन्छन् क्या, त्यो आनन्द हुन्छन्।
अह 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 आनन्द।
अनि मैले जति कुरा गरे पनि मैले सुन्न सक्छु हुन्छ नि, एउटा त्यो गुण चाहिँ, त्यो वरदान चाहिँ प्रभुले मलाई दिनुभएको छ। अनि कसैलाई केही पर्यो भने चाहिँ म चाहिँ त्यो सुन्न सक्छु र त्यसको लागि केही कसैसँग केही प्रश्न छ भने चाहिँ उत्तर चाहिँ म अलिअलि दिन सक्छु कि भन्ने हुन्छ नि, त्यो चाहिँ अहिले मसँग भएको छ।
त्यो महसुस हुन्छ।
हजुर, त्यो महसुस हुन्छ।
एकदमै आशिषमय कुरा हो एउटा। मैले पनि तपाईँसँग कुराकानी गर्दै गर्दा त्यो महसुस गरेँ होइन, एउटा व्यक्तिमा कुराकानी गर्दै गर्दा पनि एकले अर्कालाई उत्साह दिने र बुझ्ने पनि एउटा क्षमता, त्यो पनि एउटा वरदान हो होइन।
हजुर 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 हजुर।
र धेरै कुराकानी गर्ने मन थियो अझै पनि होइन, र पनि एउटा समयले बिदा दिन लागेको कारणले गर्दा एकदमै खुसी लाग्यो। तपाईँ जुन एउटा गुरुआमाको भूमिकामा हुनुहुन्छ, श्रीमतीको भूमिकामा हुनुहुन्छ, आमाको भूमिकामा हुनुहुन्छ, यो सबै भूमिकामा चाहिँ परमेश्वरले एकदमै धेरै आशिष दिनुभएको होस् र आगामी दिनहरूमा पनि समय मिल्यो भने यसरी नै कुराकानी गर्ने पक्कै पनि आशा छ। तपाईँको सेवकाईमा, तपाईँको परिवारमा परमेश्वर धेरै आशिष दिनुभएको होस्।
हस्, यो म एकदम धन्यवाद दिनै पर्छ, मैले यसरी मलाई है बोल्ने मौका दिनुभएको छ, बोलाउनु भएको छ। तपाईँको यो टिमलाई, हजुरलाई होइन विशेष, अनि गुड न्युज एफएम सम्पूर्ण टिमलाई चाहिँ म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु हजुरहरूको समक्ष है। एकदमै परमेश्वरले चाहिँ आगामी अझ दिनहरूमा, आउने दिनहरूमा चाहिँ प्रशस्त है यसरी नै बढ्दै जान सक्नुभएको होस्, फल्दै फुल्दै हुन्छ नि, अब अझ धेरै यसरी नै प्रगतिहरू यो एफएमले होइन, यो तपाईँको प्रोग्रामले चाहिँ गर्दै जान सक्नुभएको होस् भनेर, अझ परमेश्वरले चाहिँ आशिष दिनुभएको होस् भनेर यही मेरो प्रार्थना छ र शुभकामना पनि छ।
हजुर हजुर, एकदमै धेरै धन्यवाद, एकदमै धेरै खुसी लाग्यो।
हजुर।
आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। पक्कै पनि सुनिरहनु भएको श्रोताहरू एकदमै आशिषमय हुनुभएको छ उहाँको जीवन जुन यात्रा छ आत्मिक यात्राबाट भन्ने मैले आशा लिएको छु। फेरि पनि एकदमै हृदयबाट गुड न्युज एफएमको तर्फबाट र नारी आवाज कार्यक्रमको तर्फबाट यहाँ रिना महर्जनज्यूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र अब भने मैले बिदा लिनुपर्ने समय आइसकेको छ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई पनि धन्यवाद दिन चाहन्छु र प्राविधिक मित्र सुजनजीलाई पनि धन्यवाद दिँदै कार्यक्रम नारी आवाजबाट म ज्ञान बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार।